हेर मिड ब्रेन हेर। सो हामीले माथिको मेन पोर्सन सकायौँ हेर। अब यसलाई उठाएर आएपछि बिचतिर छ एउटा मिड ब्रेन, यो स्टक जस्तो देखिरहेको छौ नि तिमीहरूले, यो डन्डा जस्तो। So this portion is the mid brain. अब मिड ब्रेनमा धेरैवटा न्युक्लियसहरू हुन्छ हेर। न्युक्लियस भन्न खोज्दा त्यो सेलको न्युक्लियस होइन नि, फेरि न्युक्लियस भने चाहिँ कलेक्सन अफ सेल बडी हो। हेर मैले के भनेको थिएँ तिमीलाई नर्भस न्युरोनको डायग्राम पढाउँदा, यो सेल बडी हो, तलपट्टि एक्जन हुन्थ्यो होइन, अनि यता यता डेन्ड्राइटहरू आइराखेको हुन्थ्यो, यस्तो डेन्ड्राइटहरू। सो यो सेल बडीहरू एउटै ठाउँमा ग्रुप भयो भने यसलाई चाहिँ हामीले न्युक्लियस भन्छौँ। अब it is a group of simply cell bodies है त। सो यो मिड ब्रेनमा धेरैवटा न्युक्लियसहरू हुन्छ भनेर याद राख। अब एउटा न्युक्लियसको नाम चाहिँ अहिले हामीले याद गर्नुपर्छ। अब यसमा चारवटा यस्तो गोलो गोलो स्ट्रक्चर हुन्छ है मान्छेको ब्रेनमा, मिड ब्रेनमा। यसलाई चाहिँ हामीले अप्टिक लोब्स अथवा कर्पोरा क्वाड्रिजेमिना भनेर भन्छौँ, त्यति पनि याद राख। So mid brain consist of four corpora quadrigemina. So mid brain is also known as mesencephalon, mesencephalon पनि भन्छ। It lies between diencephalon and pons, pons र डाइन्सिफेलोनको बिचमा लाइ गर्छ। हेर त्यहाँ यो डाइन्सिफेलोन भयो, यो तलपट्टिको ग्रिन, यो भाइलेट कलर यो पोन्स भयो। डाइन्सिफेलोन र पोन्सको बिचमा लाइ गरेको छ हाम्रो मिड ब्रेन। चाहिएन तिमीहरूलाई, यसो थाहा पाइराख। अब हेर, it comprise of optic lobes and crura cerebri भन्छ। यो पछाडिको कुरा चाहिन्न, अप्टिक लोब्स हुन्छ भनेर मात्रै याद गर, अरू धेरै कुरा परेन। इम्पोर्टेन्ट कुरा मैले स्टार्ट गरिदिए हुन्छु, त्यो पढ है, यिनीहरू छोडिदियो। यो एमबिबिएसको लागि इन्ट्रेन्सलाई इम्पोर्टेन्ट हो, लोवर भर्टिब्रेट्स नपढ यो। अब यो कुरा याद गर तिमीहरू, they consist of four optic lobes है त, चारवटा लोब्स हुन्छ अप्टिक लोब्स, त्यसलाई चाहिँ हामीले कर्पोरा क्वाड्रिजेमिना भन्छौँ। So our brain consist of four optic lobes है, which are known as corpora quadrigemina. यो कुरा चाहिँ याद गर, यो धेरैचोटि सोधेको छ। पहिला भने चाहिँ मिड ब्रेनमा, यो मिड ब्रेन भयो, मिड ब्रेनमा धेरैवटा न्युक्लियस हुन्छ भनेको थिएँ है त, सेल बडीहरूको कम्बिनेसनलाई न्युक्लियस हुन्छ। सो त्यहाँमध्ये एउटा लार्ज न्युक्लियस हुन्छ। So this largest nucleus of the mid brain is known as substantia nigra अथवा सब्सटेन्सिया निग्रा है त, सब्सटेन्सिया निग्रा भनेर याद गर। सो यो न्युक्लियसको कलर चाहिँ एक्चुअल्ली ब्राउनदेखि लिएर ब्ल्याक ब्ल्याक हुन्छ, ब्ल्याक ब्राउनिस ब्ल्याक कलरको हुन्छ। किन भन्दाखेरि जुन यो मेलानिन पिगमेन्ट हुन्छ नि हाम्रो स्किनहरूमा भइरहेको कालो बनाउने पिगमेन्ट मेलानिन, यो मेलानिन पिगमेन्ट हुन्छ यो न्युक्लियसमा, सब्सटेन्सिया निग्रामा। So the largest nucleus of the mid brain is substantia nigra. Substantia nigra is usually dark to black in color because it is made up of, it consists of melanin pigment. अब हेर, यहाँबाट थाहा पाउनु पर्ने एउटा इम्पोर्टेन्ट कुरा छ, यो सब्सटेन्सिया निग्राको न्युरोनहरू यदि ड्यामेज भयो भने we get a disease called as Parkinson's disease है त। अब यो सब्सटेन्सिया नाइग्राको न्युरोन सेलहरू हुन्छ, these cells secrete one chemical which is known as dopamine है त। सो सब्सटेन्सिया निग्राको न्युरोन्सहरूले डोपामिन भन्ने केमिकल निकाल्छ। सो डोपामिनलाई हामीले ह्याप्पी हर्मोन पनि भनिराखेका हुन्छौँ है। हाम्रो यो मुभमेन्टहरू गराउनेदेखि लिएर राम्ररी हिँडाउनेदेखि लिएर फेसियल एक्सप्रेसनहरूदेखि लिएर ह्याप्पी हुने काम, यो धेरै फङ्सन छ डोपामिनको। सो यदि यो न्युरोन सब्सटेन्सिया निग्राको न्युरोनहरू ड्यामेज भयो है त, केही गरेर लस भयो भने अब यो डोपामिन नै कम बनिदिन्छ कि जिउमा। सो डोपामिन कम बन्ने बित्तिकै we suffer from a disease which is called Parkinson's disease. Parkinson's भन्ने डिजिजबाट हामी सफर गर्छौँ है। अब पार्किन्सन्स डिजिज हाम्रो नेपालको एउटा फेमस सेलिब्रिटीलाई छ, कसलाई छ कसैलाई थाहा छ?
मदन।
आमा खतरा रहेछ। को मदन के भन त?
Madan Shrestha sir.
Madan Shrestha sir.
Course थाहा छ नि सर।
ल खतरा रहेछ है तिमीहरू। यो हरिवंश मदन कृष्ण श्रेष्ठ छ नि, मदन कृष्ण श्रेष्ठ नै होइन, हरिवंश आचार्य। महजडी के महजडी?
मदन अँ सर, थाहा छ।
सो यो हाम्रो मदन कृष्ण श्रेष्ठलाई पार्किन्सन्स डिजिज छ।
हो।
अब तिमीहरूले उसलाई वाच गर्यो, पार्किन्सन्स भएको मान्छेलाई, मदन कृष्ण श्रेष्ठलाई नै हेऱ्यो भने you will see हिम, पहिलाको बोलेको हेर, he speaks very fluently. अहिले बोलेको हेर, लिप्सहरू राम्ररी खुल्दैन है त, एकदम स्लर्ड स्पिच हुन्छ कि। So one of the symptoms of Parkinson's disease is slurring of speech. तिमीहरूले मेडिसिनमा पढ्छौ होला।
अर्को सिम्टम्स तिमीहरूले हिँडेको हेर्नु पार्किन्सन्स भएको मान्छेहरूलाई फेस्टिनेन्ट गेट भन्छौँ हामीले। एकदम पाइलाहरू हामीले त यस्तो लामो चलाउँछौँ नि त, लामो लामो पाइलाहरू चलाउँछौँ, तर पार्किन्सन्स भएको मान्छेले एकदम नजिक पाइला चलाउँछ कि, एकदमै नजिक, एकदमै नजिक, यस्तो यस्तो खुट्टा जोडेरै हिँड्ला जस्तो गर्छ, एकदमै नजिक नजिक पाइला चलाउँछ। So they are very short steps. त्यो स्लोवाला गेटलाई हामीले ब्राडिकाइनेसिया पनि भन्छौँ है। ब्राडिकाइनेसिया, ब्राडी भनेको कम, काइनेसिया भनेको स्पिड। अनि अर्को सिम्टम्स के हुन्छ भन्दाखेरि थोरै स्टुप पोस्चर हुन्छ, कुब्रो परे हुन्छ पार्किन्सनिजमको मान्छे, यस्तो कुब्रो परेर बिस्तारै बिस्तारै टुक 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 गर्दै हिँड्छ। त्यसपछि तिमीहरूले हातहरू भयो, यिनीहरू मसलहरू छाम्यौ भने लिडको पाइपहरू हुन्छ नि, त्यस्तो एकदमै साह्रो हुन्छ। सो लिड पाइप रिजिडिटी पनि पार्किन्सन्सको फिचर हो। त्यसपछि फेसमा हेर्नु तिमीहरू, फेसमा एक्सप्रेसनै हुन्न, खुसी भएको पनि एउटै देखिन्छ, दुखी भएको पनि एउटै देखिन्छ। So loss of facial expression also occur in Parkinson's disease. या त यो यसो यति धेरै कुराहरू गराउँछ हेर पार्किन्सन्स डिजिजले। यति कुरा थाहा पाऊ। पार्किन्सन्स भएको पर्सनको युट्युबमा यसो भिडियो हेर्नु 1-2 मिनटको, बुझिहाल्छौ क्लिनिकल फिचर है। ल हेर त, यो देखा छ यहाँ। So this black is portion is substantia nigra, यो न्युक्लियस हो सब्सटेन्सिया नाइग्रा। अब पार्किन्सन्स यो नर्मल मान्छेको भयो होइन, अब पार्किन्सन्स भएको मान्छेको हेर त सब्सटेन्सिया नाइग्रा नै छैन, लस भइराखेको छ, कालो पोर्सनै छैन। So there is loss of this black portion, यस्तो हुन्छ पार्किन्सन्स भएको मान्छेको। अब हेर फर ब्रेन पढ्यो तिमीहरूले, मिड ब्रेन पनि पढ्यो, अब हाइन्ड ब्रेन पछाडिको सबभन्दा लास्टको पार्ट पढ्दैछौँ हामीले। Hind brain consist of three structures. एउटा यो भायोलेट कलरको स्ट्रक्चर, यसलाई चाहिँ भन्छौँ पोन्स, पोन्स भ्यारोली अथवा पोन्स मात्रै पनि भन्छौँ। त्यसपछि चाहिँ यो वाला स्ट्रक्चर, यसलाई चाहिँ भन्छौँ हामीले मेडुला अब्लङ्गटा। र त्यसपछि पछाडिपट्टि यो ब्ल्याक कलरको स्ट्रक्चर देखाएको छ, यो पनि सेरेब्रम जस्तै छ, but its name is cerebellum है त। So hind brain consist of pons, medulla oblongata and cerebellum है। यो मेडुला अब्लङ्गटा पछि तलपट्टि पछि चाहिँ स्पाइनल कर्ड सुरु हुन्छ यहाँबाट। Hind brain consist of cerebellum, pons र मेडुला, त्यही कुरा छ। सुरुमा पढौँ हामी सेरेबेलम है। So it is also the second largest part of the brain है। सबभन्दा ठुलो पार्ट चाहिँ यो सेरेब्रम भयो, cerebrum is the largest part. So it is cerebellum is the second largest part of the brain. It is also called little brain. यो पनि अलिअलि सेरेब्रम जस्तै देखिन्छ, हेर त, सेरेब्रम जस्तै देखिने हुनाले यसलाई हामीले लिटल ब्रेन पनि भन्छौँ अथवा लिटिल सेरेब्रम पनि भन्छौँ। त्यसपछि जसरी सेरेब्रम हामीले दुईटा भागमा बाँडेको थियौँ, बिचमा यस्तो काटेर एउटा राइट र लेफ्ट पार्टमा बाँडेको थियौँ, सेरेबेलमलाई पनि हामीले काट्यौँ भने it consist of right and the left hemisphere है त। अहिले हेर्दाखेरि एउटा देखिएको, तर बिचमा यस्तो काटेर हेऱ्यौँ भने it consist of actually right and the left cerebellar hemisphere. र यो सेरेबेलर हेमिस्फियरको बाहिरपट्टि चाहिँ ग्रे म्याटर हुन्छ है, ग्रे ग्रे हुन्छ, बाहिरपट्टि ग्रे म्याटर हुन्छ र भित्रपट्टि चाहिँ व्हाइट म्याटर हुन्छ। त्यो व्हाइट म्याटर चाहिँ हाम्रो किराहरू, वर्म्सहरू जसरी बस्या हुन्छ कि, त्यही कुरा छ हेर। सेरेबेलमलाई हामीले मेटेन्सिफेलोन पनि भन्छौँ, it is also called metencephalon है। And it is the second largest part of the brain. सोध्या क्वेसन हो यो, which of the following is the second largest part of the brain. It is also called little brain अथवा लिटल सेरेब्रम पनि भन्छ। So it lies in the posterior region of the brain. यसमा केही रकेट साइन्स छैन, यता यतापट्टि हुन्छ, पछाडिपट्टि है। अब हेर त्यही कुरा छ, it consist of two cerebral hemisphere, cerebellar hemisphere, right cerebellar hemisphere र लेफ्ट सेरेबेलर हेमिस्फियर भनेर भनेको छ। त्यसको बाहिरको part is made of grey matter and the central part is made of white matter है त। यो हेमिस्फियरको पनि वरिपरि चाहिँ ग्रे म्याटरले बनेको हुन्छ, भित्र चाहिँ व्हाइट म्याटरले। र यसमा Purkinje cells, Golgi cells, basket cells भन्ने हुन्छ, यो चाहिन्न तिमीहरूलाई, छोडिदियो है। यो एउटा कुरा इन्ट्रेस्टिङ कुरा छ। अब यो भित्र व्हाइट म्याटरहरूले एउटा ट्रीको जस्तो स्ट्रक्चर बनाएको हुन्छन् है, यो बाहिरपट्टि ग्रे म्याटर भयो, सो भित्रपट्टि व्हाइट म्याटरले चाहिँ यस्तो ट्रीको पत्ता जस्तै स्ट्रक्चर बनाएको हुन्छन्, त्यसलाई चाहिँ हामीले ट्री अफ लाइफ भनेर एउटा नेम मात्रै दिएको, ट्री अफ लाइफ अथवा आर्बोर भिटाई भन्छ है त। सो हेर है, यता डायग्राममा देखाउँछु म। र त्यो सेरेबेलम भयो पुरै, सेरेबेलमको वरिपरि ग्रे ग्रे छ, so this is the grey matter, chocolate जस्तो छ हेर ग्रे म्याटर, तर बिचमा छ white matter. So this white matter is formed in a tree like structure, यो रुख जसरी बस्या छ हेर त। सो यो व्हाइट म्याटर जुन रुख जसरी बस्या छ त्यसलाई चाहिँ भन्छौँ हामीले आर्बोर भिटाई। आर्बोर भिटाईको नाम हो ट्री अफ लाइफ। कसैले इन्स्टाग्रामको नामहरू राखिरहेको हुन्छन् आर्बोर भिटाई भन्ने, हाम्रो एउटा साथीले राखेको थियो।
है। तिमीहरूले पनि राख्नु राम्रै हुन्छ। सेरेबेलमबाट तिमीहरूले एउटा मात्रै मेसेज लिन पर्यो भने अब यो लास्टको दुईटा मेसेज लग, अरू केही पनि नलिऊ। So cerebellum helps to maintain the posture, balance and equilibrium of the body. अब हामीहरू हेर त, हिँड्दाखेरि कसरी सधैँ स्ट्रेट बाटोमा हिँड्छौँ त नि, यताउता नहल्लिकन हिँडिराखेका हुन्छौँ, मजाले दुईवटा स्ट्रेट बाटोमा फोनमा कुरा गर्दै आकाशमा हेर्दै मजाले दुईवटा खुट्टाले एउटै स्ट्रेट लाइनमा हिँडिराखेका हुन्छौँ नढलिकन, है त। So this all posture and balance is maintain by cerebellum, है त। सेरेबेलमको काम हो ब्यालेन्स मेन्टेन गर्ने। यो कुरा एकदमै याद गरेर धेरैचोटि सोधेको छ। अनि तिमीहरूले रक्सी खाएको मान्छेहरू, अल्कोहलहरू खाएको मान्छेहरूमा सेरेबेलमलाई हान्छ हेर। तिमीहरूले ड्रिङ्क गर्ने बित्तिकै सेरेबेलम एकदमै छिटो ह्याम्पर हुन्छ, सेरेबेलमलाई एफेक्ट गर्ने भएको हुनाले अल्कोहल खाएको मान्छेहरू त धेरै अल्कोहल खाएको मान्छेहरू राम्ररी हिँड्न सक्दैनन् नि, लडिराखेका हुन्छन्, ढलिराखेका हुन्छन्, स्ट्रेट लाइनमा हिँड्न सक्दैनन्। जस भन्न खोज्दा ब्यालेन्स डिस्टर्ब भइराखेको हुन्छ। So alcohol affects cerebellum. Alcohol affects which part of the brain भन्यो भने it affects cerebellum भनेर भन्नु है त। एन्ड this alcoholic अथवा drunken gait is due to a lesion in cerebellum. भन्न खोज्दा के, एउटा त रक्सी खाएको बेलामा सेरेबेलम एफेक्ट हुने भयो, हामी राम्ररी हिँड्न नसक्ने भयौँ। अर्को भनेको यदि सेरेबेलममा कुनै पनि ट्युमर आइदियो, कुनै पनि एक्सिडेन्टहरू भएर सपोज सेरेबेलम ड्यामेज भयो भने चाहिँ रक्सी खाएको मान्छेले जसरी हिँड्छ नि डिसब्यालेन्स गरेर, हो त्यो ट्युमर स्युमर आएको बेलामा पनि सेरेबेलम एफेक्ट भयो भने ठ्याक्क रक्सी खाएको मान्छेको जस्तै हिँडाइ हुन्छ त्यो मान्छेको। सो that get, त्यो हिँडाइलाई चाहिँ हामीले ड्रङ्कन गेट भन्छौँ। This drunken gait is due to a lesion in cerebellum. एकदमै धेरै सोध्ने क्वेसन हो यो दुईटा। अब यता पोन्स, मिड ब्रेनको बारेमा पढिसक्यो तिमीहरूले। पोन्स भनेको त्यसपछिको स्ट्रक्चर हो। This is known as pons. पोन्सबाट पनि दुईटा एकदमै इम्पोर्टेन्ट एमसिक्यू सोध्छ हेर, के के सोध्दो रहेछ। It is a bridge अथवा पुल between mid brain and medulla. Mid brain र मेडुलाको बिचमा हुन्छ, यो घोक्नु परेन। यो क्वेसन यहाँबाट सोध्ने, धेरैचोटि सोध्ने एमसिक्यू हो। Micturition center lies in which of the following parts of the brain भन्छ। अप्सन एमा होला मेडुला अब्लङ्गटा, अप्सन बीमा पोन्स, अप्सन सीमा सेरेब्रम, अप्सन डीमा सेरेबेलम। तिमीहरूले पोन्स भनेर लाउनु पर्यो। अर्को कुरा छ, अर्को दुईटा सेन्टर हुन्छ, apneustic and pneumotaxic center lies in which parts भन्छ, त्यो पनि it lies in pons. यो पनि धेरैचोटि सोधेको क्वेसन हो है त। यो दुइटै स्टार गरेर पढ। मिक्चुरिसन सेन्टर भने त बुझ्यौ, पिसाब लगाउने सेन्टर भयो, ठिक छ। न्युस्टिक र न्युमोट्याक्सिस भनेको न्युमो भन्ने बित्तिकै you must think of breathing, सास फेर्ने भनेर सम्झिनु पर्यो है त। न्युमेटोसाइट्स है त, न्युमोनिया, सो लङ्सतिर गयो यो न्युमो भन्ने बित्तिकै, न्युमो भन्ने बित्तिकै। अब हाम्रो ब्रिथिङको रेट हुन्छ नि है त, रेट र रिदम मेन्टेन गर्ने काम चाहिँ यो अप्न्युस्टिक र न्युमोट्याक्सिक सेन्टरले गर्छ। हाम्रो पोन्समा दुईवटा सेन्टर हुन्छ, अप्न्युस्टिक र न्युमोट्याक्सिक सेन्टर। त हामीले एक मिनटमा कतिचोटि सास फेर्ने त, 15चोटि 20चोटि सास फेर्ने, त्यो रेट डिटर्माइन गर्ने काम। अनि गहिराइ कस्तो हुन्छ त सासको, डिप ब्रेथ गर्ने कि है त, कुदिरहेको बेला छिटो छिटो सास फेर्ने कि, योगा मेडिटेसन गरिरहेको बेला डिप ब्रिथिङ गर्ने कि, हो this rate and rhythm is maintain by this pneumotaxic and apneustic center of pons. है, यति कुरा याद गर। सो त्यही भएर पोन्सलाई हामीले ब्रोकियम पोइन्ट पनि भन्छौँ, यो याद गर्नु परेन। अब मेडुला पढौँ हेर त, पोन्स पछि अर्को स्ट्रक्चर थियो मेडुला, यहाँ देखाइदिन्छु म। This is the last structure, सजिलै छ है। मिड ब्रेन पढ्यौँ, पोन्स पनि पढ्यौँ, यहाँ पछाडिपट्टि भएको सेरेबेलम पनि पढ्यौँ हामीले, यतापट्टि सेरेबेलम थियो। अब यो लास्ट स्ट्रक्चर छ मेडुला, हेर त मेडुला यो पिरामिडको सेपको हुन्छ, इजिप्टको पिरामिड देखाइ होला नि, त्यस्तै सेपको हुन्छ, पिरामिडल सेप है। अनि मेडुला पछि त्यसपछि स्पाइनल कर्ड सुरु हुन्छ, यहाँनिर मेडुला सकिन्छ, मेडुला सकिने बित्तिकै त्यसपछि स्पाइनल कर्ड सुरु हुन्छ। अब मेडुलाबाट पनि दुई तिनवटा इम्पोर्टेन्ट क्वेसन सोध्छ, के के सोध्छ ल हेर। It is the part of brain which continue with the spinal cord, पछि गएर स्पाइनल कर्डसँग कन्टिन्यू हुन्छ है। अघि मैले एन्टेरियर कोरोइड प्लेक्सस हुन्छ भनेको थिएँ नि है त, कहाँ भनेको थिएँ एन्टेरियर कोरोइड प्लेक्सस हुन्छ? इपिथ्यालामसतिर है। मेडुलामा चाहिँ पोस्टेरियर कोरोइड प्लेक्सस भन्ने हुन्छ। सो यो कोरोइड प्लेक्ससले पनि सिएसएफ बनाउने काम गर्छ कि। यहाँबाट अब थोरै छ, 5 मिनट पढौँ है। अब यहाँबाट इम्पोर्टेन्ट, जस्तै तिमीले पोन्समा मिक्चुरेसन सेन्टर्स, अपन्युस्टिक र न्युमोट्याक्सिक्स भनेको थियौ, त्यस्तै गरी यसमा तिनवटा सेन्टर हुन्छ, एउटा हुन्छ कार्डियक सेन्टर, एउटा हुन्छ भ्याजोमोटर सेन्टर र अर्को हुन्छ रेस्पिरेटरी सेन्टर। सो सिबिआर भन्ने फर्मुला याद गर, एमसिबिआर। एमसिबिआर, एमबाट मेडुला अब्लङ्गाटा, सीबाट कार्डियक सेन्टर, भीबाट भेजोमोटर सेन्टर र आरबाट रेस्पिरेटरी सेन्टर है।
र कार्डियाक भ्याजोमोटर सेन्टर भनेर त थाहा पायो। अब हाम्रो जिउमा हुने रिफ्लेक्स एक्सनहरू पनि यो पनि मेडुला अब्लङ्गटामा हुन्छ यिनीहरूको सेन्टर। जस्तै र आछ्यु गर्नलाई, स्निजिङ गर्नलाई तिमीहरूले सोच्न पर्दैन, कफिङ गर्नलाई, खोक्नलाई पनि सोच्दैनौ तिमीहरूले, हाई गर्नलाई पनि खासै सोच्न पर्दैन। यो र्याल निकाल्ने कुरा, सेलिभेसन, त्यो चाहिँ खाना निल्ने कुरा, भोमिटिङ, यो अटोमेटिक हुने कुराहरू, यो कुराहरूको सेन्टर पनि मेडुला अब्लङ्गटामै हुन्छ। यो त इक्जाममा सोध्छ, center for sneezing and coughing lies in which part of the brain भनेर सोध्छ, मेडुला अब्लङ्गटा भनेर टिक लाउनु। सो यो सिभिआर सेन्टर र यो अटोनोमिक कामहरू, रिफ्लेक्स एक्सनहरू हुने सेन्टर पनि मेडुला अब्लङ्गटा नै हो। अब हेर, ब्रेन त्यति नै हो तिमीहरूले पढेको। फर ब्रेन पढिसक्यौ, मिड ब्रेन पढ्यौ, फर ब्रेनमा सेरेब्रम, त्यसपछि अल्फ्याक्ट्री लोब पढ्यौ, अनि डाइन्सेफेलन पढ्यौ। मिड ब्रेनमा मिड ब्रेन मात्रै पढ्यौ। हाइन्ड ब्रेनमा तिनवटा कुरा पढ्यौ, पोन्स, मेडुला र सेरेबेलम। अब there is something called brain stem. Brain स्टेममा छुट्टै केही कुरा पढ्दैनौँ हामीले, के केलाई ब्रेन स्टेम भन्दो रहेछ त? ब्रेन स्टेम भनेको एउटा सिधा बाटोमा, सिधा स्टेममा तिनवटा स्ट्रक्चर लाई गर्छ, त्यो तिनवटा स्ट्रक्चरलाई हामीले ब्रेन स्टेम भन्छौँ है त। सो तिमीहरूले यो डायग्राममा हेऱ्यो भने एउटा लाइनमा हेऱ्यो त, यो सिधा लाइनमा तिनवटा कुरा लाई गरेको छ। एउटा यो ब्लू कलरको मिड ब्रेन, त्यसपछि यो रेड कलरको पोन्स, त्यसपछि यो तलपट्टिको यो कलरको यसलाई भन्छौँ मेडुला। सो यो एउटै स्ट्रेट लाइनमा लाई गरेको जुन तिनवटा स्ट्रक्चर छ, these structures are known as brain stem. So brain stem consist of mid brain, pons र मेडुला। यिनीहरूको डिटेल पढिसक्यौँ, छुट्टै केही कुरा छैन। इक्जाममा के भनेर सोध्छ, brain stem consist of which of the following three parts भनेर सोध्छ। अप्सनमा धेरै कुराहरू दियो होला, तिमीहरूले मिड ब्रेन, पोन्स र मेडुला भनेर सम्झ्यौ है त। MPM, brain stem consist of mid brain, pons र मेडुला, यो याद गर। यसले के गरेछ, फर ब्रेनलाई स्पाइनल कर्डसँग जोइन गरेछ। हेर त, माथि फर ब्रेन थियो सबै सेरेब्रमहरू, त्यसलाई चाहिँ हाम्रो तल स्पाइनल कर्डसँग जोइन गर्ने काम गर्यो। त्यही कुरा हो, यहाँ केही एक्स्ट्रा छैन। अब यो न्युक्लियसको कुरा छ, यो अहिले तिमीहरू बुझ्दैनौ, म क्रानियल नर्भ्स पढाउँदाखेरि भन्छु, यो अहिले छोडिदियो यो पोइन्ट। सो अब यहाँबाट एउटा मात्रै कुरा याद गर, हामीले युजली डेथ भयो भन्छौँ नि मान्छेको, कोही मान्छे लास्टमा हस्पिटलमा ल्याएर डेथ कन्फर्म कसरी गर्ने भन्दाखेरि स्टेमको तिनवटा कुराले काम गर्न छोड्यो भने बल्ल मान्छेलाई क्लिनिकल्ली डेथ भएको भनेर भन्छौँ हामीले। यो मिड ब्रेन, पोन्स र मेडुला, यो तिनवटा स्ट्रक्चरले काम गर्न छोड्यो भने बल्ल हामीले क्लिनिकल्ली डेथ सर्टिफाई गर्ने हो है त। So death is declared clinically when there is cessation of brain stem system. So brain stem system cessation भयो भने बल्ल हामीले डेथ भयो भनेर याद गर्छौँ। अब हेर एकछिन यो चित्र मेरो स्पाइनल कर्डको देखाइराखेको छ होइन। सो यो तिमीहरू जति पनि देखिराखेको छ स्पाइनल कर्ड हो। म यसको थ्योरीमा जाऊँ अनि म आउँछु तिमीहरूको। स्पाइनल कर्डलाई हामीले अर्को टर्ममा माइलोन पनि भन्छौँ है त, माइलोन पनि भन्छौँ है। यसको लेन्थ हेऱ्यो भने it is usually 45 centimeter long. अब अलिअलि भ्यारी त गर्न सक्छ, तर एभरेजमा चाहिँ 45 सेन्टिमिटरको लेन्थ हुन्छ। लेन्थ चाहिँ सोध्दैन एक्जाममा है, त्यसरी सोधेको छैन। मैले भनेकै कुरा छ, it continues from medulla oblongata है त। मेडुला अब्लङ्गटा सकिने बित्तिकै स्पाइनल कर्ड सुरु हुन्छ। अब स्पाइनल कर्ड कहाँ लाइ गर्छ भन्ने कुरा छ। अब के छ त भन्दाखेरि सपोज गर यो हाम्रो भर्टेब्रल कलम भयो नि, भर्टेब्रल कलम चाहिँ 33वटा भर्टेब्राले बनाएको हुन्छ होइन त। 33वटा सानो सानो भर्टेब्राहरू हड्डीहरू मिलेर बनाएको हुन्छ। सो यो हड्डीहरू यस्तो फेसनमा बसेको हुन्छ हेर है। सो यो वरिपरि हड्डीहरू भयो, 33वटा हड्डीहरू मिलेर बन्यो यसरी। अनि 33वटा हड्डीहरू मिलेर यस्तो यस्तो एट्याच हुँदै हुँदै बनेपछि बिचमा चाहिँ सबै हड्डीकोमा क्याभिटी हुन्छ। सो त्यो क्याभिटीहरू मिलेर बाहिरपट्टि सबै बोनी स्ट्रक्चर भयो है। यो देखिरहेको छौ बाहिरपट्टि यो भर्टेब्रल कलमको बोनी स्ट्रक्चर भयो, तर बिचमा चाहिँ क्यानल हुन्छ, यस्तो खाली ठाउँ हुन्छ है त। हड्डीको बिचमा यस्तो क्याभिटी हुन्छ, खाली ठाउँ, यसलाई चाहिँ हामीले भन्छौँ vertebral canal. So the cavity of the vertebral column is known as vertebral canal or neural canal पनि भन्छ है त। भर्टेब्रल क्यानल चाहिँ भर्टेब्राको नामबाट आयो, न्युरल क्यानल चाहिँ स्पाइनल कर्ड पास हुने भएको हुनाले न्युरल क्यानल भने। सो यो भर्टेब्रल क्यानल अथवा न्युरल क्यानलमा चाहिँ स्पाइनल कर्ड मजाले पास हुन्छ है त यहाँ भित्रबाट। अब हेर, यो उठायौँ, यसको भित्र स्पाइनल कर्ड छ। अब स्पाइनल कर्डलाई लियौँ हामीले, सपोज बाहिर लियौँ है त।
So suppose this is spinal cord, मान न यो स्पाइनल कर्ड हो है। यो स्पाइनल कर्डलाई, स्पाइनल कर्डको पनि भित्र सानो अझै क्यानल हुन्छ। स्पाइनल कर्ड भयो, स्पाइनल कर्डको पनि बिचमा क्यानल हुन्छ है त। जसरी हाम्रो ब्रेनको बिच बिचमा पनि कोठाहरू थियो जसलाई हामीले भेन्ट्रिकल्स भनेको थियौँ नि, जहाँ सेरेब्रो स्पाइनल फ्लुइड थियो, त्यसै गरी यो लामो स्पाइनल कर्डको बिचमा पनि there is a canal. This canal or cavity of the spinal cord is called neurocoel or central canal. र हाम्रो सेरेब्रो स्पाइनल फ्लुइड चाहिँ यो न्युरोसिलमा पनि प्रेजेन्ट हुन्छ है त। अब हेर यहाँ इन्ट्रेस्टिङ कुरा छ, कोनस मेडुलारिस भन्ने कुरा छ। कोनस मेडुलारिस भन्ने एउटा स्ट्रक्चर छ, एउटा चाहिँ छ फाइलम टर्मिनाले भन्छ, एउटा चाहिँ छ क्याउडा इक्वाइन। अब यो म तिमीलाई डायग्राम देखाएर सम्झाउँछु के हो भन्दाखेरि है। You can see over here है त, यहाँ देख्न सक्छौ तिमीहरू, यो चाहिँ भर्टेब्रल कलम हो। हेर त, यो भर्टेब्रल बडी हो, भर्टेब्रा, यो पनि भर्टेब्रा हो, यो पनि भर्टेब्रा, यो पनि भर्टेब्रा, यो पनि यतापट्टि पनि भर्टेब्रल कलमको पार्ट्सहरू छ भर्टेब्रा। अनि यो चाहिँ इन्टरभर्टेब्रल डिस्क है। जोस भन्न खोज्या यो सबै भर्टेब्रा भयो। भर्टेब्राको बिचमा मैले क्यानल हुन्छ भनेको थिएँ। So this is vertebral canal. यो पुरै खाली ठाउँ चाहिँ भर्टेब्रल क्यानल हो। यहाँबाट हामी देख्न सक्छौँ स्पाइनल कर्ड पुरै पास भइराखेको छ है त। सो स्पाइनल कर्ड पास भइराखेको छ। अब यो डायग्राममा पनि हेर तिमीहरू, स्पाइनल कर्ड पास हुन्छ बिचमा। अब के हुन्छ त भन्दाखेरि स्पाइनल कर्ड त पास हुन्छ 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 हुँदै जान्छ, हेर मजाले पास हुँदै गएको छ, तर लास्टतिर चाहिँ यसले कोनको जस्तो सेप एज्युम गरेको छ हेर है त सकिँदाखेरि। सो स्पाइनल कर्ड कन्टिन्युस भयो यसरी, अनि लास्टतिर सकिँदाखेरि it assumes the shape of a cone. This ending of the spinal cord which assumes the shape of cone is known as conus medullaris है त। यो पार्टलाई चाहिँ हामीले के भन्दो रहेछौँ, कोनस मेडुलारिस भनेर भन्छौँ है। यहाँ देख्न सक्नुहुन्छ कोनस मेडुलारिस। अब त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट स्ट्रक्चर सोध्छ तिमीहरूलाई, फाइलम टर्मिनाले भने के हो भन्छ है त। So what is filum terminale भनेर सोध्छ। अब तिमीहरूले यहाँ एक दुईवटा कुरा थाहा पाउन पर्ने हुन्छ। के कुरा त भन्दाखेरि हाम्रो जसरी ब्रेनमा तिनवटा कभरिङ थियो होइन, सबभन्दा बाहिरको कभरिङलाई हामीले भनेको थियौँ ड्युरा म्याटर, त्यसपछि बिचकोलाई भनेको थियौँ आराक्नोइड म्याटर, अनि भित्रकोलाई भनेको थियौँ पाया म्याटर। त्यसै गरी त्यो म्याटर स्पाइनल कर्डमा पनि कन्टिन्युस हुन्छ है त। बिचमा स्पाइनल कर्ड छ, त्यसलाई पनि कभरिङ गरे हुन्छ त्यो तिनटै म्याटरले है। सो अब के छ त भन्दाखेरि सो सबभन्दा भित्रपट्टिको यो कोनस मेडुलारिसको वरिपरिको छ नि, यसलाई चाहिँ हामीले भन्छौँ पाया म्याटर है त। So this is actually the pia mater, pia mater भन्छौँ यसलाई। त्यसपछि यो ग्रिन ग्रिन देखिराखेका छौ, this is actually arachnoid mater है त, एराक्नोइड म्याटर। र यसको थोरै बाहिरपट्टि चाहिँ ड्युरा म्याटर हुन्छ, यो व्हाइटिस व्हाइटिस पार्ट यहाँ राम्ररी क्लियर छैन, but there is dura mater. So this enormous structure is pia mater, this green one is arachnoid mater, र यसको बाहिरपट्टि हुन्छ ड्युरा म्याटर, यसरी बस्या हुन्छ। अब के हुन्छ त भन्दाखेरि यो पाया म्याटर छ नि, भित्रको पाया म्याटर, त्यो पाया म्याटर चाहिँ कोनस मेडुलारिसको टिपमा आइसकेपछि, कोनस मेडुलारिससम्म त मजाले दुइटैपट्टि कभरिङ गरेर आएको छ पाया म्याटर, तर when it comes at the tip of conus medullaris, conus मेडुलारिसमा आइसकेपछि it assumes like a shape of rope. हेर है त, यस्तो लामो ब्राउन कलरको स्ट्रक्चर जस्तो सिङ्गल स्ट्रक्चर एज्युम गर्छ कि यसले। This is known as filum terminale अथवा फाइलम टर्मिनालिस भन्छ है त। टर्मिनल इन्डिङ भएको हुनाले फाइलम टर्मिनालिस। त्यसपछि अब तिमीहरू देख्न सक्छौ यो बिचमा अब हामीले भनेको थियौँ पाया म्याटर र आराक्नोइड म्याटरको बिचको स्पेसलाई भनेको थियौँ हामीले सब एराक्नोइड स्पेस है त। सब एराक्नोइड स्पेस हेर त, यो पाया म्याटर भयो, यो ग्रिन एराक्नोइड म्याटर भयो, यो दुइटाको बिचको yellow yellow space sub arachnoid space भयो। सो हाम्रो यो सेरेब्रो स्पाइनल फ्लुइड चाहिँ यो सब एराक्नोइड स्पेसमा हुन्छ है त। यो सबै सब एराक्नोइड स्पेसमा भएको यो येल्लो येल्लो कलरको सबै फ्लुइड चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड हो है। यो सबै चाहिँ हाम्रो के हो त भन्दाखेरि CSF, cerebro spinal fluid हो, which is in the sub arachnoid space है। अब के छ त भन्दाखेरि हाम्रो स्पाइनल कर्ड हेर त, मेन स्पाइनल कर्ड चाहिँ यो L1 को लेभलमा इन्डिङ भएको छ है त। कोनस मेडुलारिस चाहिँ L1 को लेभलमा आएर इन्ड हुन्छ। सो अब हामीले लम्बर पङ्क्चर गर्नु पर्यो भने युजली L1 को लेभलभन्दा थोरै तल नै गर्छौँ है त। त्यही भएर त L1 भन्दा माथि किन गर्दैनौँ भन्दाखेरि सपोज यहाँबाट हामीले निडल घुसायौँ, यो स्पेसबाट हामीले निडल घुसायौँ भने हाम्रो स्पाइनल कर्डलाई इन्जुरी हुने चान्स हुन्छ।
तर L1मा त स्पाइनल कर्ड सकिएको छ, कोनस मेडुलारिस सकिएको छ। सो योभन्दा तलतिर चाहिँ है त, तलतिर हामीले घुसायौँ भने चाहिँ we can safely withdraw the fluid. त्यही भएर the site of lumbar puncture in adults is usually L3 to L4 है त। L3 to L4 भर्टेब्राबाट चाहिँ हामीले सेरेब्रो स्पाइनल फ्लुइड निकाल्छौँ। कहाँबाट त भन्दाखेरि सब एराक्नोइड स्पेसको तिरबाट निकाल्छौँ। चाइल्डमा चाहिँ L4 L5 भन्छ है त। चाइल्डमा यो कोनस मेडुलारिस अलिक तलसम्म आएको हुनाले चाइल्डमा L4 L5, एडल्टमा चाहिँ the site is L3 to L4 है त। यति थाहा पाउनु पऱ्यो तिमीहरूले। अब यति थाहा पाइसकेपछि एउटा अर्को कुरा छ थाहा पाउनु पर्ने। अब एउटा टर्म छ क्याउडा इक्वाइना भन्छ, हेर है, क्याउडा इक्वाइना। क्याउडा इक्वाइना यो के हो त भन्दाखेरि हाम्रो यो कोनस मेडुलारिसबाट स्पाइनल नर्भ्सको रुटहरू हुन्छ नि, स्पाइनल नर्भ्सको रुट, त्यो नसाहरू यस्तो यस्तो हेर त, यति धेरै रेसा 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 जस्तो डोरी डोरी जस्तो गरेर यसरी एक्सटेन्ड भन्छ। यो डार्क येल्लो देख्न सक्छौ तिमीहरू यहाँ हेर त, मजाले आएको छ यो डार्क येल्लो कलरको यिनीहरू। यो this all spinal roots, spinal नर्भको roots extend from conus medullaris in the form of this structures. यो स्ट्रक्चरलाई चाहिँ हामीले क्याउडा इक्वाइना भन्छौँ, क्याउडा इक्वाइना। सो क्याउडा इक्वाइना भनेको केही पनि होइन, कोनस मेडुलारिसबाट स्पाइनल नर्भ्सहरूको रुट्सहरू मजाले यस्तो डोरी जस्तो, त्यो तिमीहरूको कपाल बाटिसकेपछि कस्तो हुन्छ नि, सो त्यस्तै आएको हुनाले त्यसलाई चाहिँ हामीले क्याउडा इक्वाइना भन्छौँ। अब क्याउडा इक्वाइना नाम किन दियो त भन्दाखेरि इक्वाइन भनेको घोडालाई भन्छ, हर्सको साइन्टिफिक नेम इक्वाइनस कि के छ यस्तै है। सो क्याउडा इक्वाइना भनेको चाहिँ घोडाको पुच्छर, क्याउडा भनेको पुच्छर, इक्वाइना भनेको घोडा। सो घोडाको पुच्छरको कपाल कस्तो हुन्छ हेर ल नि तिमीहरूले होइन, यस्तो पुरै यस्तो यस्तो यति धेरै रोप रोप जस्तो यसरी आएको हुन्छ। सो यो क्याउडा इक्वाइना, यो नर्भ रुट्सहरू यसरी घोडाको पुच्छर जसरी बसेको हुनाले यसलाई चाहिँ क्याउडा इक्वाइना भनेको है त, क्याउडा इक्वाइना। यति कुरा थाहा पाए पुग्यो है। त्यही कुरा थ्योरीमा छ है। Caudal end of spinal cord tapers in the form of cone which is called as conus medullaris. यो कोनस मेडुलारिस चाहिँ L1 भर्टेब्रासम्म एक्सटेन्ड हुन्छ। त्यसपछि के छ, the delicate thread like structure extending from the apex of conus medullaris to the bottom of vertebral column is known as filum terminale. Filum terminale is actually the extension of pia mater है त। So filum terminale is nothing but extension of pia mater. त्यसपछि के छ हेर त, collection of spinal nerve roots, spinal नर्भको roots which lie below the conus medullaris is called cauda equina. Cauda इक्वाइनलाई घोडाको पुच्छर पनि भनिन्छ है। त्यति कुरा छ। ल यतिसम्म क्लियर छ नि कुराकानी?
Yes sir.
ल भेरी गुड। अब हेर तिमीहरूलाई यो स्पाइनल कर्डबाट यो यस्तो यसरी डिटेलमा सोध्दैन त्यति धेरै गाह्रो, अलिक गाह्रो हो यो कुरा अहिले हेर्दाखेरि सर आएको छ होइन। तर कहिलेकाहीँ conus medullaris is found in भनेर चाहिँ सोधिदिन सक्छ, गाह्रो क्वेसन बनाउनु पर्यो भने एउटा त्यो क्वेसन सोध्न सक्छ। अर्को सोध्ने भनेको स्पाइनल कर्डको क्यानललाई के भन्छौँ, क्याभिटी अफ the spinal कर्डलाई के भन्छौँ, यो सेन्ट्रल क्यानल अथवा न्युरोसिल, यो सोध्छ यहाँबाट एमसिक्यू। अनि अर्को भनेको कोनस मेडुलारिस कुन लेभलमा इन्ड हुन्छ भनेर सोध्छ L1। यति मात्र सोद्धा, यो तलको खासै नसोध्ला है। अब हामीले अब स्पाइनल कर्डको मैले त्यो देखाएको चित्र चाहिँ लङ्गिच्युडिनल भ्यू भयो है त, यसरी देखाएको थिएँ लङ्गिच्युडिनल भ्यू। अब यसलाई काटौँ हेर है, यस्तो काटेँ अनि काटेर मैले माथिबाट देखाइरहेको छु, यस्तो देखाइरहेको छु। So this is the transverse view, cross section है त। क्रस सेक्सन भने बुझ्छौ होला तिमीहरू, यो लङ्गिच्युडिनल भ्यू हो। यसलाई काटेर एउटा प्लेटलाई यसरी हेऱ्यौँ। अब तिमीहरू यताबाट हेरिराखेको छौ स्पाइनल कर्डलाई। सो स्पाइनल कर्डलाई हेर्दाखेरि यस्तो स्ट्रक्चर देखिन्छ हेर है, यो बटरफ्लाईको टाइपको देखिएको छ हेर त, यसको बारेमा म भन्छु। अब त्योभन्दा पहिला मलाई एउटा एन्सर भनिदियो एकजनाले, इन ब्रेन अथवा इन सेरेब्रम है, which matter is outside and which matter is inside? White matter out हुन्छ कि ग्रे म्याटर आउट हुन्छ? ल जसले भने पनि हुन्छ।
Grey matter out.
Very good,
आउटरमा grey matter.
यो सोधेको एमसिक्यू छ है त। ब्रेनमा चाहिँ जहिले पनि बाहिरपट्टि ग्रे म्याटर हुन्छ। यो ब्रेन भयो भने ब्रेनको बाहिर बाहिरपट्टि ग्रे म्याटर हुन्छ र भित्रपट्टि चाहिँ व्हाइट म्याटर हुन्छ। एकदमै सोधेको क्वेसन हो। तर स्पाइनल कर्डमा त्यसको ठ्याक्क उल्टो हुन्छ, स्पाइनल कर्डमा ठ्याक्क अपोजिट हुन्छ भनेर सम्झ्यौँ। हेर है त, स्पाइनल कर्ड यस्तो बटरफ्लाई सेपको छ, स्ट्रक्चर यसरी बसेको छ, बिचमा बटरफ्लाईको विङ्स जस्तो। अब हेर यो बाहिरपट्टि व्हाइट देखिरहेको छु, this is white matter and In the inner side there is grey matter. So यो एमसिक्यू आउँछ यहाँबाट। त्यसपछि अर्को के आउँछ त भन्दाखेरि स्पाइनल कर्डको हेर त दुईटा टाउको छ, सिङ जस्तो, हर्न भन्छौँ यसलाई हामीले है त, हर्न भन्छौँ। यसलाई चाहिँ भन्छौँ हामीले, यो माथिपट्टिकोलाई चाहिँ भन्छौँ डोर्सल हर्न है त। So this is usually called as dorsal horn र तलपट्टि यसलाई चाहिँ भन्छौँ भेन्ट्रल हर्न है त। So this is dorsal horn र यसलाई चाहिँ भेन्ट्रल हर्न। अब डोर्सल हर्नबाट जुन रुट आएको छ यो root, this is called dorsal root. So there are basically two horn and two root, dorsal root and dorsal horn, ventral root and ventral horn तलकोलाई भन्छौँ है। अब यहाँ के इन्ट्रेस्टिङ कुरा छ भन्दाखेरि हाम्रो जिउमा जति पनि सेन्सरी इम्पल्सहरू छ नि, त्यो सेन्सरी इम्पल्सहरू चाहिँ डोर्सल रुटले क्यारी गर्छ र मोटर इम्पल्सहरू यहाँ देख्न सक्छौँ, मोटर इम्पल्सहरू चाहिँ भेन्ट्रल रुटले क्यारी गर्छ है त। सपोज मैले यस्तो चिमोटेँ है त, आफूलाई चिमोट्यो अथवा मलाई कसैले यस्तो चिमोट्यो, चिमोट्दाखेरि अब यो चिमोट्यो भनेर सेन्स जानु पऱ्यो नि त। सो यो सबै क्यारी गरेर स्पाइनल कर्डमा लग्ने काम, यो सेन्सेसन लग्ने काम चाहिँ डोर्सल रुटले गर्छ हेर है त। This sensory neurons are situated in the dorsal root. अब चिमोटेको थाहा पाएपछि म मेरो ब्रेन अथवा स्पाइनल कर्डबाट हुँदै के मेसेज जान्छ त, ल हात हटाऊ भनेर जुन मोटर इम्पल्स भयो नि, ल हात हटा भनेर मोटर इम्पल्स गयो, त्यो मोटर इम्पल्स चाहिँ यो भेन्ट्रल रुटले क्यारी गर्छ है त। यहाँ देख्न सक्छौ ventral root, this is a ventral root. So ventral root carries the motor impulse, whereas dorsal root carries the sensory impulse है त। यति कुरा यो सोधेको छ कि dorsal root of spinal cord carries sensory impulse कि मोटर इम्पल्स भनेर है त। सो यो थाहा पाउनु पर्यो तिमीहरूले। अनि हेर त त्यसरी नै आएको छ, यति हो योबाट चाहिने। यही कुरालाई मैले यहाँ लेखिदिएको छु हेर है त। यो एमसिक्यू सोधेको कुरा छ, spinal cord has outer white matter and inner grey matter, but brain has outer grey matter and inner white matter. अनि अर्को कुरा यी डोर्सल हर्न, डोर्सल हर्नलाई हामीले अर्को नाममा पोस्टेरियर हर्न पनि भन्छौँ है। So dorsal horn of spinal cord consist of sensory neuron है त, सेन्सरी न्युरोन क्यारी गरेको थियो, हेर अघिको डायग्राम। वेयरएज भेन्ट्रल हर्न अथवा जसलाई एन्टेरियर हर्न पनि भन्छौँ, it consist of motor neuron. अब यो फर्मुला छ, इक्जाममा अहिले डायग्राम हेरेर त याद हुन्छ तिमीहरूलाई, इक्जाममा याद नहुन सक्छ। सो एएम भन्ने फर्मुला बनाइदिएको छु मैले। ए भनेको एन्टेरियर हर्न अथवा भेन्ट्रल हर्न, जसले चाहिँ एम भनेको मोटर न्युरोन क्यारी गर्छ है त। एबाट एन्टेरियर हर्न, एमबाट मोटर न्युरोन्स है, एभिएम भनेर याद गर तिमीहरू। एन्टेरियर हर्न अथवा ventral horn carries motor neurons, AVM। अब फङ्सन चाहियो स्पाइनल कर्डको, हेर it is the center of reflex action है त, it helps in reflex action है। यो भनेको के हो त भन्दाखेरि हाम्रो बडीमा अचानक हुन्छ नि कुनै काम हामीले नसोचिकन, त्यस्तोलाई रिफ्लेक्स एक्सन भन्छौँ। सपोज गरौँ हामी यस्तो बसिराखेका छौँ, तिमीहरू आगो ताप्दैछौ, आगो तापेर बसिराखेका छौ, दाउरामा आगो तापेर बसिराखेका छौ, अचानक एउटा आगोको झिल्का आयो तिमीहरूको हातमा, सर्र लाग्यो, त्यतिखेर तिमीहरूले सोच्दैनौ नि त, एकदम ऱ्यापिडली हात ब्याक गर्छौ है त। अथवा कसैले यस्तो पिट्न थाले, यतापट्टि हात आयो, यताबाट झापड हान्नलाई यस्तो हात गर्यो अचानक भने तिमीहरूको आँखा अटोमेटिक क्लोज हुन्छ, फेस ब्याक जान्छ। त्यस्तो अटोनोमिक ऱ्यापिड क्विक एक्सनहरूलाई चाहिँ हामीले रिफ्लेक्स एक्सन भन्छौँ है त। सो यो रिफ्लेक्स एक्सन चाहिँ स्पाइनल कर्डको थ्रु हुँदै वर्क गर्ने हुनाले spinal cord helping reflex action. अर्को भनेको it provides pathway to sensory impulse towards the brain and away from it. भन्न खोजेको के हो त भन्दाखेरि सुरुमा सेन्सरी इम्पल्सहरू सिधै ब्रेनमा जाँदैन, स्पाइनल कर्डमा जान्छ, छोएको कुरा, तातो लागेको कुराहरू जुन स्पाइनल कर्डले चाहिँ ब्रेनसम्म माथि क्यारी गर्ने कुरा गर्छ है त। यति काम हो। अब हेर पेरिफेरल नर्भस सिस्टम पढ्छौँ। Peripheral nervous system consist of cranial nerves and spinal nerves है। यो ब्रेनबाट आउने यस्तो यस्तो नसाहरूलाई हामीले भन्छौँ क्रेनियल नर्भ्स। त्यसपछि यो ब्लू ब्लू कलरको सबै हो स्पाइनल नर्भ्स। अब यसको बारेमा के के एमसिक्यू सोध्दो रहेछ त त्यो पढ्दैछौँ हामीहरू। अब हेर peripheral nervous system consist of cranial nerves and spinal nerves, थाहा पाइसक्यो यो तिमीहरूले यो कुरा। अब सुरुमा पढ्छौँ क्रेनियल नर्भ्स, ब्रेनबाट चाहिँ कुन कुन नसाहरू आउँछ भनेर पढ्छौँ। सुरुमा number of cranial nerves in human भनेर एकदमै सोधिरहेको एमसिक्यू है। अब मैले यो एमबिबिएसको लागि पनि बनाएको स्लाइड हुनाले यो फिस र एम्फिबियाहरूमा पनि कति हुन्छ भनेर छ। युजली पाइसेस र एम्फिबियामा चाहिँ 10 पियर्स हुन्छ, तिमीहरूलाई सोध्दैन। रेप्टाइल, बर्ड्स र म्यामल्समा चाहिँ 12 पियर्स हुन्छ। सो हामी ह्युमनहरू म्यामल्सभित्र लागि गर्छौँ होइन त, स्तनधारी प्राणी दुध दिएर दुध दिने, दुध खुवाउनेलाई म्यामल्स भन्छ। सो म्यामल्स अथवा ह्युमन्सहरूमा क्रेनियल नर्भ्सको सङ्ख्या कति हो भन्यो भने there are 12 pairs of cranial nerves in human। अब 12वटाको नाम के के हो, काम के के हो, त्यसको बारेमा सर्टली पढ्छौँ हामी। हेर, अब यहाँ छ, फर्मुलाबाट पढ्नुपर्छ यो तिमीहरूले, यस्तो सर हेऱ्यो भने नत्र बिर्सिन्छ। सो 12वटा क्रेनियल नर्भ्स छ, सर हेर्छौ तिमीहरू। सबभन्दा फर्स्ट क्रेनियल नर्भलाई चाहिँ भन्छौँ हामीले olfactory nerve। First cranial nerve is olfactory nerve, second cranial nerve is optic nerve, third is oculomotor nerve, fourth is trochlear nerve, fifth is trigeminal nerve, sixth is abducens nerve, seventh is facial nerve, eighth is auditory or vestibulocochlear nerve, ninth भनेको चाहिँ ग्लोसोफेरेन्जियल नर्भ भयो, टेन्थ भनेको चाहिँ भ्यागस नर्भ, इलेभेन्थ भनेको स्पाइनल एसेसरी नर्भ र टुवेल्थ भनेको हाइपोग्लोसल नर्भ। र नर्भहरू कण्ठ हुनुपर्छ तिमीहरूलाई, फङ्सन के हो भनेर सोध्छ। अनि जस्तै फिफ्थ क्रेनियल नर्भ कुन हो त भनेर सोधिदिन्छ कि कहिलेकाहीँ। कसरी सोध्छ त भन्दाखेरि which of the following is the first cranial nerve भनेर सोध्छ। अप्सनमा यो तिनटै ओ राखेको हुन्छ र अल्फ्याक्ट्री, अप्टिक, अकुलोमोटर। तिमीहरूले अल्फ्याक्ट्री भनेर त्यतिखेर माइन्डमा अटोमेटिक आउनु पर्यो है। अब यो क्रेनियल नर्भ्स याद गर्नलाई एउटा फर्मुला छ है त, त्यो फर्मुलालाई हामीले भन्छौँ, एउटा फर्मुला देखाइदिन्छु म तिमीहरूलाई। Old ox of Tokyo touched a fish and got very sweet horns। यो इमेजिन गर तिमीहरूले, यो सेन्टेन्स घोक्यो भने तिमीहरूलाई क्रेनियल नर्भ सबै आउँछ 12वटा। ओल्ड अक्स अफ टोकियो, टोकियोको एउटा बुढो अक्सले एउटा फिसलाई छोयो अरे, माछालाई छोएछ, अनि स्विट हर्न्स, यस्तो राम्रो खालको हर्न्सलाई के भन्छ, सिङ डेभलप गरेछ है त। त्यो इमेजिन हुनु पर्यो त्यो फिगर एक्जाममा। अब यो के के रहेछ त सबैबाट हेर है, म देखाउँछु तिमीहरूलाई। First O, old ox of, first ओबाट आयो अल्फ्याक्टरी नर्भ है त, अल्फ्याक्टरी नर्भ। सेकेन्ड ओबाट आयो अप्टिक नर्भ, ओल्ड अक्सबाट आयो अप्टिक नर्भ। अर्को थर्ड छ अफ, ओल्ड अक्स अफबाट आयो अकुलोमोटर नर्भ, टोकियोबाट आयो ट्रोक्लियर नर्भ है त, old ox of Tokyo trochlear nerve। टच्डबाट आयो trigeminal nerve, touched a fish एबाट आयो एब्डुसेन्स नर्भ, फिसबाट आयो facial nerve, and got very sweet horns, एन्डबाट आयो, एबाट आयो अडिटरी नर्भ, जसलाई चाहिँ हामीले भेस्टिबुलोकोक्लियर नर्भ पनि भन्छौँ। गटको जीबाट आयो ग्लोसोफेरेन्जियल नर्भ, भीबाट आयो, भेरीबाट आयो भेगस नर्भ, स्विट हर्न्स एसबाट आयो स्पाइनल एसेसरी र एचबाट आयो हाइपोग्लोसल। हेर है त, old ox of Tokyo touched a fish and got very sweet horns। यो चाहिँ सर्ट र सिक्वेन्स नै याद हुनुपर्छ, तिमीले तलमाथि बिगार्न पाइँदैन, किनकि फ्याट्ट सोधिदिन्छ टेन्थ क्रेनियल नर्भ कुन हो। टेन्थ नर्भ त युजली थाहा भइराखेको हुन्छ, भेगस भन्छौ तिमीहरूले। अब सोधिन्छ सेभेन्थ क्रेनियल नर्भ कुन हो, सेभेन्थ पनि फेसियल नर्भ, यो त माउथमै कण्ठ हुनुपर्छ। अब कहिलेकाहीँ सोधिदिएला फोर्थ क्रेनियल नर्भ कुन हो भनिदिएला, त्यतिखेर तिमीहरूले फर्मुला लगाउने ओल्ड अक्स अफ टोकियो, टीबाट के थियो त trochlear nerve, Tokyo trochlear nerve भनेर याद हुनु पर्यो है त। यसरी यो सिक्वेन्स घोक्नुपर्छ। अब सेकेन्डमा छ यो पुरै स्लाइड एकदमै इम्पोर्टेन्ट छ है एमसिक्यूको लागि, एउटा त्यसरी सोध्ने भयो यहाँबाट नाम। सेकेन्डमा के सोध्छ त भन्दाखेरि सेन्सरी कुन हो, मोटर कुन हो र दुइटै कुन हो, एकदमै सोध्ने क्वेसन हो यो पनि, एमसिक्यू धेरै नै सोध्छ। अब यो फर्मुला, यसको लागि पनि फर्मुला छ हेर है त। के फर्मुला छ भन्दाखेरि यो फर्मुला छ हेर, ए some say marry money but my brother says bad boys marry money है त। कोही मान्छेहरूले भन्छन् कि पैसासँग बिहे गर, तर मेरो दाइले भन्नुहुन्छ कि अथवा भाइले भन्छ कि के अरे नराम्रो केटाहरूले मात्र पैसासँग बिहे गर्छन् भनेर है। सजिलो छ त, इन्ट्रेस्टिङ छ त यो दुइटै कुराहरू है, अनौठो। So some say marry money but my brother says bad boys marry money। अब यो के हो त, अगाडिको अगाडिको लेटर लिएको हेर है हामीले, यसबाट सेन्सरी, यसबाट सेन्सरी, एमबाट मोटर, एमबाट मोटर, बी भनेको बोथ है त, सेन्सरी पनि मोटर पनि, एमबाट मोटर, बी भने बोथ, एसबाट सेन्सरी। सो यो फर्मुलाको मिनिङ के हो त भन्दाखेरि यदि फर्स्टमा एस आएको छ, फर्स्टमा एस आएको छ भने त्यो नर्भ सेन्सरी नर्भ हो। यदि फर्स्टमा एम आएको छ भने त्यो नर्भ चाहिँ मोटर नर्भ हो। यदि बी छ भने चाहिँ बोथ हो, सेन्सरी पनि हो मोटर पनि हो है त। So some say marry money but my brother says bad boy marry money. ठ्याक्क 12वटा भन्छ हेरे। अब म देखाउँछु तिमीहरूलाई। हेर, some say marry money, but my brother says bad boy marry money. ठ्याक्क sensory sensory motor motor both motor है त। यो फर्मुला याद गऱ्यो भने सजिलो छ। यो घोक्नै पर्छ हेर, एकदमै सोध्ने क्वेसन हो यिनीहरू। यो त कसरी सोध्छ भन्दाखेरि फेसियल नर्भ is भन्छ, अप्सन एमा राखेको हुन्छ प्योरली सेन्सरी, अप्सन बीमा राखेको हुन्छ प्योरली मोटर, अप्सन सीमा राखेको हुन्छ both sensory and motor, option डीमा राखेको हुन्छ नन। अब तिमीहरूले त्यो फर्मुला लगाएर सोध्नु पर्यो कतिमा पर्छ। सेभेन्थ नम्बरमा बोथ भनेर, बोथ सेन्सरी एन्ड मोटर भनेर टिक लाउन पर्यो। अब हरेक नर्भ्सहरूको फङ्सन छ, फङ्सन पनि सोध्छ, फङ्सन याद गर्न चाहिँ अलिक सजिलै छ। सो सबभन्दा सुरुमा जाऊँ हामी। कसको माइक अन छ है, यसो अफ गरिदेऊ। सुनिराखेको छ मजाले क्लियर?
Yes sir.
छ sir. सुनिरहेको।
Yes, sir.
Very good. अब फङ्सन सोधिन्छ। अब यो डिटेल मैले सेन्टेन्समा लेखाएको छु, यिनीहरूको सेन्टेन्स फङ्सन चाहिएन तिमीहरूलाई, एउटा क्रिस्प एउटा एउटा वर्डहरू फङ्सन मात्रै याद गर, म भनिदिन्छु के के हो। सबभन्दा सुरुमा जाउँ, अल्फ्याक्ट्री नर्भको फङ्सन के हो भन्छ है त। अल्फ्याक्ट्री नर्भको फङ्सन के हो भन्छ। सो अल्फ्याक्ट्री भन्ने बित्तिकै तिमीहरूलाई अटोमेटिक आउँछ नै होला जसलाई पनि। अल्फ्याक्सन भनेको चाहिँ स्मेललाई अल्फ्याक्ट्री भन्छ, नाकसँग रिलेटेड कुराहरूलाई अल्फ्याक्ट्री भन्छ, अल्फ्याक्सन भन्छ। So olfactory nerve is related to smell, they are related to smell. यो स्मेल भन्ने टर्म मात्र याद राख, यो घोक्नु पर्दैन केही पनि। सेकेन्ड नर्भ छ अप्टिक नर्भ। अप्टिक भन्ने बित्तिकै यो पनि घोक्नु पर्छ जस्तो लाग्दैन। अप्टिक्स भनेको आँखा हो, थाहा छँदैछ, आँखालाई अप्टिक्स भन्छौँ, अप्टोमेट्री भन्छौँ होइन। So they deals with visual impulse अथवा they deals with seeing things. हामीले हेर्ने कुराहरू अथवा भिजुअल इम्पल्सहरूसँग डिल्स गर्छ अप्टिक नर्भले। ओल्ड अक्स अफ, अब अफ ओबाट चाहिँ अकुलोमोटर नर्भ है त। यो अकुलोमोटर नर्भले चाहिँ हाम्रो आईको मोमेन्टमा हेल्प गर्छ है, आईको मोमेन्टमा हेल्प गर्छ। अब आईको मसलहरू छ हेर तिन चारवटा। So there are some muscles in the eye. आईमा आईको वरिपरि मसलहरू छन् है त। त्यो मसललाई हामीले एक्स्ट्रा अकुलर मसल भन्छौँ। अनि त्यो मसलहरू कन्ट्र्याक्ट भएर चाहिँ आई कुन ठाउँमा जाने हो त्यो ठाउँमा आफै मुभ हुन्छ आइबलहरू। सो हेर है त, सर्टली हेर्दाखेरि यो सपोज आइबल भयो, यो बिचमा प्युपिल भयो है। अब आँखाको मसलहरू छ, तिमीहरूले ड्रइङ गुगलमा हान्यो भने मजाले देख्छौ। सबभन्दा सुरुमा रेक्टस मसल भन्छ। सो यहाँनिर माथिपट्टि हुन्छ एउटा मसल, यसलाई भन्छौँ सुपेरियर रेक्टस, तलपट्टि हुन्छ इन्फेरियर रेक्टस, त्यसपछि यो मेडियल पोर्सनतिर हुन्छ मेडियल रेक्टस र ल्याटरल पोर्सनतिर हुन्छ ल्याटरल रेक्टस है त। So superior rectus, inferior rectus, medial rectus र ल्याटरल रेक्टस। सुपेरियर रेक्टसले माथि हेर्न हेल्प गर्यो, इन्फेरियर रेक्टसले तल, मेडियलले बिचतिर, ल्याटरलले हेर्न मद्दत गर्यो है त। यसलाई के भन्दो रहेछौँ? रेक्टस, RECTUS, यो चारवटा रेक्टस मसल भयो। अब दुईटा चाहिँ अब्लिक मसल हुन्छ। अब्लिक भनेको हामीले कहिलेकाहीँ बाङ्गो पनि त हेर्न पर्ने हुन्छ यस्तो छड्के, त्यसको लागि दुईटा अब्लिक मसल छ, यस्तो बिचमा हुन्छ हेर, यसलाई चाहिँ भन्छौँ सुपेरियर अब्लिक है त। त्यसपछि एउटा तलपट्टि हुन्छ, यसलाई चाहिँ भन्छौँ inferior oblique, inferior oblique. So there are two oblique muscles, superior oblique र इन्फेरियर अब्लिक। यो अब्लिक मसलले चाहिँ हाम्रो यस्तो एङ्गुलर मोमेन्टहरू, एङ्गुलेसनको मोमेन्टहरूमा हेल्प गर्छ। सो चारवटा रेक्टस मसल, दुईटा अब्लिक मसल। अब यहाँ एउटा दुईटा फर्मुला छ, यो फर्मुला याद गरेपछि तिमीहरूले कुन नर्भले कुन मसललाई सप्लाई गर्छ थाहा पाइहाल्छौ। यो पनि एकदमै सोध्ने एमसिक्यू है। सो एउटा फर्मुला छ SO4 SO4 LR6 SO4 LR6, अनि अर्को फर्मुला छ रेस्ट बाई 3 है त। SO4 LR6 र रेस्ट बाई 3 भन्ने फर्मुला छ। अब यो भने के हो हेर है, म भनिदिन्छु तिमीहरूलाई, एकदमै सोध्छ है यो। यो भने के हो भन्दाखेरि यो पछाडिको नाम पोइन्ट नम्बरहरू भनेको कुन क्रेनियल नर्भ भनेको हो के है त। So superior oblique muscles, only superior oblique muscles is supplied by fourth cranial nerve है त। सो सुपेरियर, यो सुपेरियर अब्लिक मसल चाहिँ फोर्थ क्रेनियल नर्भले सप्लाई गर्दो रहेछ। Lateral rectus is supplied by sixth cranial nerve है त, यो lateral rectus. And rest all of the muscles are supplied by third cranial nerve. हेर त कति सजिलो छ फर्मुला, SO4 LR6 rest by 3, एकदमै पछिसम्म चाहिने फर्मुला यो, ब्याचलर मास्टर्समा पनि चाहिन्छ। SO4 LR6 rest by 3, superior oblique is supplied by fourth cranial nerve, Lateral rectus is supplied by sixth cranial nerve and all other muscles of the eye extraocular movement are supplied by third cranial nerve. यही कुरालाई मैले देखाउन खोजेको छु। ल हेर, अब SO4 खोजौँ है त सुरुमा। सो फोर्थ क्रेनियल नर्भ कहाँ छ हेर त, SO4। यहाँ मैले यहाँ पनि लेखिदिएको छु, कस्तो सजिलो बनाइदिएको छु तिमीहरूलाई। So superior oblique muscle is supplied by fourth cranial nerve SO4। Four नम्बरमा ट्रोक्लियर नर्भ भनेर यो त तिमीहरूले अघिको फर्मुलाबाट गर्नु पऱ्यो है, सोधिरहेको हुन्छ। त्यसपछि LR6 six cranial नर्भमा हो। Lateral rectus of the movement of the eye supplied by six cranial nerve है त, SO4 LR6। अब रेस्ट बाई थ्री हेर त, थर्ड क्रेनियल नर्भले चाहिँ अरू सबै चारवटा एक्स्ट्राओकुलर मसलहरू, अरू सबै एक्स्ट्राओकुलर मसललाई चाहिँ थर्ड क्रेनियल नर्भले सप्लाई गर्दो रहेछ। यो तिनवटा हेर त, तिनवटा नर्भ, यो फर्मुलाले तिनवटा नर्भको कामै सकियो, सर्ट फिनिस। तिनवटा यो फर्मुला आयो भने तिनवटा नर्भको काम खतम भयो। अब थर्ड क्रेनियल नर्भले यो एक्स्ट्राओकुलर मुभमेन्टसँगै एउटा अर्को काम पनि गर्छ, पिपुललाई कन्स्ट्रिक्ट गर्छ नि। हाम्रो लाइटको सोर्स आँखामा पर्ने बित्तिकै पिपुल खुम्चिन थाल्छ है त, धेरै लाइट नपरोस् भनेर है। हो, त्यो कन्स्ट्रिक्ट गर्नलाई मसल हुन्छ कन्स्ट्रिक्टर प्युपिले भन्ने, त्यो जे होस् थाहा पाऊ कि पिपुल कन्स्ट्रिक्ट गर्ने पनि थर्ड नर्भले नै हो, अकुलो मोटर नर्भ। मोटर भने मुभमेन्ट, पिपुलको मुभमेन्ट कन्ट्रोल गर्छ थर्ड नर्भले, त्यो पनि थाहा पाएको। अब आयो fifth nerve which is called trigeminal nerve, old ox of Tokyo touched, टचमा आयो। It is a both sensory as well as mix. अब यसको तिनवटा ब्रान्चहरू हुन्छ अरे, यति धेरै नचाहिएला तिमीहरूलाई। एउटा आँखातिर यसरी बसेको हुन्छ कि अप्थाल्मिक नर्भ, म्याक्सिलरी र म्यान्डिबुलर यसरी बसेको हुन्छ, आँखालाई सप्लाई गर्ने, अनि यो म्याक्सिलातिर र म्यान्डिबलतिर। सो यो नर्भको काम के हो त भन्दाखेरि हेर त, ठ्याक्क गिजाहरूमा सप्लाई गरेको छ नि त। So it helps in chewing of the food, chewing of the फुडमा हेल्प गर्छ भन्नु खोज्दा मास्टिकेसन पनि भन्छ अर्को टर्ममा च्युइङलाई। सो ट्राइजेमिनल नर्भबाट एउटा मात्रै फङ्सन याद गरेर, यो ब्रान्चहरू याद नगरे पनि भयो, एनाटोमीमा पढ्दौ। It helps in mastication of food है त। ट्राइजेमिनल भन्ने बित्तिकै मास्टिकेसन अफ फुड भनेर याद गर्नु पऱ्यो। अर्को भनेको चाहिँ हामीले फेसहरूमा छोको थाहा पाउने इम्पल्सहरू पनि क्यारी गर्छ। It brings general sensation from various region of face. Six cranial nerve पढिसक्यो, यसलाई सिक्स पढ्न परेन। अब इक्जाममा धेरै नै सोध्ने भनेको फेसियल नर्भ हो। फेसियल नर्भ एकदमै धेरै सोध्छ हेर, किनकि हामीले फेसियल नर्भ पाल्सी हुन्छ, कहिलेकाहीँ फेसियल नर्भ इन्जुरी भइदिन्छ, कुनै हर्पिस जोस्टर भन्ने एउटा भाइरसले इन्जुरी भइदिन्छ। त्यो फेसियल नर्भ पाल्सी भयो भने एउटा condition, most commonly facial nerve palsy हुने एउटा कन्डिसन छ। कुन कन्डिसन हो भन त? पेसेन्टहरू यस्तो मुख बाङ्गो गरेर ल्याइरहन्छन्।
प्यारालाइज।
यस्तो घन्टीलाई के भन्छौ?
Bell's palsy.
Very good, Bell's. घन्टीलाई इङ्ग्लिसमा बेल्स भन्छ होइन। So most common cause of facial nerve palsy is Bell's palsy हो। यो त्यही भए हुनाले फङ्सन चाहिँ फेसियल नर्भको र आँखाहरूको सोध्छ यो SO4 LR6 वाला। सो अब हेर, फेसियल नर्भको काम के के रहेछ त? फेसियल नामबाटै क्लियर छ, फेसमा सप्लाई गर्छ भनेपछि के के काम होला त भन्दाखेरि हाम्रो एक्सप्रेसनको कामहरू, तिमीहरू हाँस्दाखेरि युज हुने यो सब फेसियल नर्भले गर्ने हो, हुँदाखेरि हौ गर्ने फेसियल नर्भले हो, रिसाएको बेलामा angry face. So this all facial expression are sub given by facial nerve. अर्को इम्पोर्टेन्ट काम भनेको एन्टेरियर टु थर्डबाट चाहिँ टेस्ट इम्पल्स ल्याउने काम पनि फेसियल नर्भले गर्छ। एउटा चाहिँ फेसियल एक्सप्रेसन थाहा पाऊ, एउटा चाहिँ anterior two third of the टङबाट impulse taste sensation ल्याउने काम चाहिँ फेसियल नर्भले गर्छ। अब टेस्ट सेन्सेसनको दुईवटा कुरा छ हेर, एउटा फेसियल नर्भले भन्यो, अनि अर्को छ एन्टेरियर टु थर्डबाट त फेसियल नर्भले ब्रिङ गर्यो टेस्ट, पोस्टेरियर वान थर्डबाट चाहिँ केले ब्रिङ गर्छ भन्दाखेरि ग्लोसोफेरेन्जियल नर्भले गर्छ अरे त। Glossopharyngeal nerves bring taste sensation from posterior one third of the tongue, सोधिराखेको हुन्छ कि। अब हेर, अर्को नर्भ छ सेभेन्थ क्रेनियल, एट्थ क्रेनियल नर्भ, जसलाई चाहिँ भन्छौँ हामीले अडिटरी नर्भ अथवा भेस्टिबुलो कोक्लियर नर्भ पनि भन्छौँ है त। अडिटरी अथवा भेस्टिबुलो कोक्लियर नर्भ, यसको दुईटा ब्रान्च छ हेर, एउटा चाहिँ भेस्टिबुलर ब्रान्च छ, एउटा चाहिँ कोक्लियर ब्रान्च छ। सो कोक्लिया भन्ने बित्तिकै इनर इयरको हियरिङ फङ्सनमा हेल्प गर्छ, इयरमा पढाउँछ म तिमीहरूलाई। सो भेस्टिबुलो कोक्लियर अथवा अडिटरी नर्भ नामबाटै क्लियर छ। सो कानको जहिले पनि दुईटा मेन फङ्सन छ हेर, हाम्रो कानको कसैले फङ्सन के हो भनेपछि तिमीहरूले हियरिङ मात्र नभन्नु, कानले सुन्ने मात्र काम कहिले पनि गर्दैन। एउटा फङ्सन भनेको हियरिङ हो, अर्को काम भनेको फङ्सनको ब्यालेन्स हो। तिमीहरू सिधा कसरी उभिन्छौ? ढल्दैनौ नि त, मजाले दुईटा खुट्टा भएर पनि सिधा उभिन्छौ हेर त होइन। बेन्चको त चारवटा खुट्टा चाहिन्छ, तिमीहरू दुईटा खुट्टामा पनि उभिरहेछौ। सो यो ब्यालेन्स गर्ने काम हिँड्दाखेरि यताउता नहल्लिकन मजाले हिँड्ने काम। So this balance and equilibrium is helped by this inner ear. Inner ear इयरले so हियरिङमा पनि काम गर्यो अनि ब्यालेन्स र इक्विलिब्रियममा पनि काम गर्यो। सो यो ब्यालेन्स र इक्विलिब्रियमको इम्पल्सहरू चाहिँ इनर इयरले ब्रेनको एउटा पार्टमा लिन्छ। So which part of the brain is related to posture and equilibrium? अस्ति मैले भनेको थिएँ एमसिक्यू भनेर, ब्रेनको कुन पार्टले चाहिँ पोस्चर र इक्विलिब्रियमलाई मेन्टेन गर्छ? हजुर,
Cerebellum.
Very good, cerebellum.
Cerebellum.
Very good, cerebellum है त। सो रक्सी खाएको मान्छेहरूमा सेरेबेलम ड्यामेज भएको हुन्छ अनि हल्लिन्छ। त्यसै गरी यदि हाम्रो के हुन्छ त भन्दाखेरि तिमीहरूको टाउको मुभमेन्टहरू अनि हिँडाइको मुभमेन्टहरू कानले सेन्स गर्छ कि सुरुमा, अचम्म छ हेर त, कानले सेन्स गर्छ, कानमा फ्लुइड हुन्छ एउटा है। सो कानले सेन्स गर्छ अनि त्यो कानले चाहिँ नर्भ्सहरूबाट इम्पल्सहरू सिधै सेरेबेलममा पठाउँछ कि, अनि सेरेबेलमले चाहिँ मान्छेलाई ब्यालेन्समा राख्ने काम गर्छ है त। सो कोही मान्छेलाई रिङ्गटा लगाइरहेछ धेरै टाइमदेखि भन्यो भने तिमीहरूले इनर इयरको कुनै डिजिज छ कि भर्टाइगो छ कि भनेर सोच्न पर्ने हुन्छ, धेरै चेक गरिन्छ इएनटीमा है त। सो धेरै लामो समयदेखि चक्कर लगाइरहेको मान्छे छ, भाइटल्स पल्स बिपीहरू ठिक छ भने एकचोटि you must think about inner ear also है त। सो अडिटरी र भेस्टिबुलो कोक्लियर नर्भको दुईवटा काम रहेछ, एउटा चाहिँ हियरिङ, अर्को चाहिँ ब्यालेन्स एन्ड इक्विलिब्रियम। यो पनि सजिलै छ नामबाट, धेरै जस्तो नर्भ्सहरू त नामबाटै छ, याद भइहाल्छ तिमीहरूलाई है त। This is also easy. अब अर्को सोध्ने भनेको भेगस नर्भ हेर, सबभन्दा लङ्गेस्ट क्रेनियल नर्भ हो, सबभन्दा लामो कोर्स भएको भेगस नर्भ हो। अब भेगस नर्भको कामहरू छ, इम्पोर्टेन्ट कामहरू। सबभन्दा इम्पोर्टेन्ट त यसले हार्टलाई सप्लाई गर्छ हेर है, it supplies to the heart. र हाम्रो हार्टमा प्यारासिम्पेथेटिक सप्लाई गर्छ, अहिले पढाउँछु सिम्पेथेटिक र प्यारासिम्पेथेटिक भने। भन्नु खोजे हाम्रो भेगस नर्भले हाम्रो हार्टको रेटलाई घटाइदिन्छ। मेरो चिल भएर बसिरहेको छौ, कुल भएर बसिरहेको छौ, सुतिराखेको छौ, केही टेन्सनहरू छैन, आनन्द रिल्याक्स भएर मेडिटेसन गरेर बसिराखेको छौ भने त्यतिखेर हार्ट रेट घटिराखेको हुन्छ। सो त्यो हार्ट रेट घटाउने काम चाहिँ भेगस नर्भले गर्दो रहेछ। र भेगस भन्ने बित्तिकै हार्ट भनेर तिम्रो दिमागमा अटोमेटिक आउनै पर्छ। अनि हाम्रो ग्यास्ट्रो इन्टेस्टाइनल सिस्टमको अर्गनहरूलाई सप्लाई गर्छ कि। सो हेर त, स्यालोइङमा काम गर्दो रहेछ। अनि त्यसपछि पेरिस्टाल्सिस है त, आन्द्राको मुभमेन्टमा काम गर्दो रहेछ। यी सिक्रिसनहरू, हाम्रो इन्जाइमहरूको सिक्रिसनमा हेल्प गर्दो रहेछ। त्यसै गरी हाम्रो रेस्पिरेटरी सिस्टममा पनि काम गर्दो रहेछ। हेर त, साउन्ड प्रोडक्सन ल्यारिङ्समा गएर है त। सो बेसिकली के सम्झ्यो भन्दाखेरि vagus nerve is the, vagus भन्ने बित्तिकै त 10th cranial nerve automatic माइन्डमा आउनुपर्छ। एउटा त्यो क्वेसन सोध्छ एकदमै धेरै, 10th cranial nerve कुन हो भनेर। अर्को सोध्छ भेगस नर्भले कता कता सप्लाई गर्छ, हार्टलाई सप्लाई गर्छ भनेर आउनै पर्यो। अब सेकेन्ड लास्ट नर्भ चाहिँ स्पाइनल एक्सेसरी नर्भ, यो त्यति धेरै सोध्दैन तिमीहरूलाई, यसो थाहा पाइ मात्र राख। सो हाम्रो यो हेड रोटेसन गर्ने मसल गरिराखेको हुन्छ। सो यो नेक र सोल्डरको मसललाई सप्लाई गर्छ एक्सेसरीले, त्यही भएर हेड रोटेसनमा हेल्प गर्छ। अब लास्टको नर्भ छ, यो पनि सोधिराखेको हुन्छ। टङको टेस्टको लागि कुन कुन भनेपछि फेसियल र ग्लोसोफ्यारेन्जियल भनेर पढ्यौँ, तर टङ मुभमेन्ट पनि त गर्छ नि, यसो यसो हल्लिन्छ बोल्दाखेरि। सो त्यो टङको मुभमेन्ट गर्ने मसल चाहिँ हो हाइपोग्लोसल। सो यो फर्मुला पढिसक्यो, ओल्ड डक्स अफ टोकियो यो पनि पढ्यौ। अब हेर, ओरिजिन अफ क्रेनियल नर्भ्स, यो त्यति धेरै सोध्दैन तर यसो थाहा पाइरहेको। मैले क्रेनियल नर्भ्स त भयो भने ब्रेनबाट आउँछ भने, तर ब्रेनको कता कताबाट आउँछ भन्ने छ कि, कुन ब्रेनमा त धेरै पार्ट पढाएको छ नि त तिमीहरूले, कुन पार्टबाट कुन कुन नर्भ आउँछ भन्ने फर्मुला छ। यो फर्मुला चाहिँ हेर, सेमी पोन्स मेडु भन्ने फर्मुला छ, सेमी पोन्स मेडु, कति धेरै फर्मुला छ। सो हेर, यो भने के रहेछ त भन्दाखेरि, ए यसो हेऱ्यो भने सेमी पोन्स मेडुमा सीईमा दुईटा छ हेर त, एमआईमा पनि दुईटा वर्ड छ, पोन्समा चारवटा वर्ड छ, मेडुमा पनि चारवटा वर्ड छ। यो भने के हो त भन्दाखेरि फर्स्ट र सेकेन्ड क्रेनियल नर्भ चाहिँ सिईबाट भने सेरेब्रमबाट आउँदो रहेछ। थर्ड र फोर्थ क्रेनियल नर्भ MI me semi भने चाहिँ मिड ब्रेनबाट आउँदो रहेछ, सेमी। त्यसै पोन्स भनेको पोन्स भ्यारोली पढेको थियौँ, मेडु भनेको मेडुला। पोन्सबाट चारवटा छ नि त, 1 2 3 4। So first second third fourth fifth six seventh eighth, fifth six seventh eighth चाहिँ के अरे यो त हाम्रो पोन्सबाट आउँदो रहेछ। त्यसपछि लास्टको चारवटा चाहिँ मेडुलाबाट आउँदो रहेछ। यो पनि घोक्नु पर्ने छैन नि त यो फर्मुला गरेपछि, सेमी पोन्स मेडु है। ए ओरिजिन लेखा छ नि, कहाँबाट ओरिजिन भएको छ भनेर है त। ए सी फर्स्टको के थियो त्यो सिईबाट सेरेब्रमबाट हेर त दुईवटा छ, फर्स्ट र सेकेन्ड क्रेनियल सेमी।
मीबाट छ मिड ब्रेन, मिड ब्रेनबाट थर्ड र फोर्थ। पोन्स, पोन्सबाट चारवटा लेटर छ नि त पिओएनएसको, चारवटा नर्भ त्यसपछि पोन्सबाट भएको छ। त्यसपछि मेडु, मेडु पनि चारवटा छ, त्यसपछि लास्टको चारवटा चाहिँ मेडुलाबाट ओरिजिन भएको छ है त। ओरिजिन भन्न खोज्दा कहाँबाट चाहिँ त्यसको जरा निस्क्यो कि सुरुमा है त, रुखको जरा निस्किन्छ नि, त्यस्तै कहाँबाट निस्क्यो। यो चित्रहरूमा हेर त, सेरेब्रमबाट छ फर्स्ट र सेकेन्ड क्रेनियल नर्भ, फर्स्ट र second cranial nerve. Third cranial nerve छ मिड ब्रेनको स्ट्रक्चरबाट निस्केको छ, हेर त, मिड ब्रेनबाट थर्ड र फोर्थ क्रेनियल नर्भ है। त्यसपछि पोन्सबाट निस्केको छ त्यसपछिको क्रेनियल नर्भ्सहरू, त्यसपछि लास्टको क्रेनियल नर्भ्सहरू मेडुला अब्लङ्गाटाबाट। त्यो चित्र चाहिन्न। अब हेर इम्पोर्टेन्ट फ्याक्ट्स यहाँ के छ, तिमीहरूलाई एमसिक्यूमा एकदमै धेरै क्वेसन सोध्नेहरू छ। सही हेर त कति धेरैचोटि सोध्छ यो। लङ्गेस्ट क्रेनियल नर्भ भनेर सोध्छ कहिलेकाहीँ, सबभन्दा लामो क्रेनियल नर्भ कुन हो। कहिलेकाहीँ सोध्छ cranial nerve with maximum branches, सबभन्दा धेरै हाँगा बिङ्गा भएको क्रेनियल नर्भ कुन हो। कहिलेकाहीँ सोध्छ most extensively distributed cranial nerve, यो सबैको मिनिङ एउटै हो है त, सब धेरै ठाउँमा छरिएको क्रेनियल नर्भ कुन हो। कहिलेकाहीँ सोध्छ the cranial nerve to extend beyond head and neck to thorax and abdomen, टाउकोदेखि घाँटीदेखि लिएर थोरेक्सदेखि लिएर एब्डोमिनसम्म सब ठाउँमा जाने क्रेनियल नर्भ कुन हो भनेर सोध्छ। युजल्ली चाहिँ त्यो माथि बोल्ड गरेको एमसीक्यू सोध्छ, लङ्गेस्ट क्रेनियल नर्भ कुन हो or cranial nerve with maximum branch भएको कुन हो भनेर सोध्छ। सो सबभन्दा लामो नर्भ भन्ने बित्तिकै तिमीहरूलाई भेगस भनेर त आउनै पर्छ। भेगस नर्भ, लास भेगस भन्ने युएसमा ठाउँ छ होइन, भेगस कति टाढा छ नि त, so vagus is very far, it is the longest, यसरी याद गर। भेगस त कण्ठ हुनैपर्छ, धेरै सोध्या। ठुलो त थाहा भयो, सानो कुन रहेछ त? स्मलेस्ट क्रेनियल नर्भ पनि सोध्छ, एब्डुसेन्स नर्भ, एब्डुसेन्स नर्भ। अब यो कसरी याद गर्ने त फर्मुला? ए भनेको सबभन्दा फर्स्ट लेटर हो एबिसिडीको, फर्स्ट लेटर सबभन्दा सुरुको सानो भनेर सम्झ्यो। अब ए is smallest है, smallest cranial nerve is abducens nerve हो, गयो सोध्छ यो पनि। त्यसपछि thinnest cranial nerve, cranial nerve कोही मोटो होला, यस्तो मोटो होला, कोही चाहिँ यस्तो पातलो एउटै लाइनको होला, thinnest. So thinnest cranial nerve भनेको कुन हो भनेपछि ट्रोक्लियर नर्भ हो भनेर सम्झ्यो, ट्रोक्लियर नर्भ। यो घोको है तपाईँ जसरी घोक्छ घोको। Trochlear nerve is thinnest cranial nerve, pulley nerve पनि भन्छ, प्याथेटिक नर्भ पनि भन्छ, यो चाहिँदैन, थिनेस्ट भनेर चाहिँ सोधिदिन्छ कहिलेकाहीँ। जस्तै 10 चोटि क्वेसन सोध्न पऱ्यो भने 8-9 चोटि त लङ्गेस्ट क्रेनियल नर्भै सोध्छ हेर। अब तिमीहरूको कहिलेकाहीँ भाग्य बिग्रेछ भनेपछि थिनेस्ट थिनेस्ट नै आइदिन सक्छ। डेन्टिस्ट नर्भ है त, डेन्टिस्ट नर्भ भनेर कसलाई भन्छ भने चाहिँ ट्राइजेमिनल नर्भ, किनकि ट्राइजेमिनल नर्भले म्याक्जिला मेन्डिबलमा सप्लाई गरेको थियो, चपाउनमा हेल्प गर्छ अघि भनेको थिएँ। So it is called dentist nerve. Largest र थिकेस्ट, र लङ्गेस्ट र लार्जेस्टमा फरक छ है। लङ्गेस्ट भनेको लामो, लार्जेस्ट थिकेस्ट भनेको बल्की अलि मोटे खालको गुण हो। थिनेस्ट भने पातलो, मोटे, लार्जेस्ट चाहिँ कुन हो भनेपछि त्यो पनि ट्राइजेमिनल नर्भ हो। न्युमोग्यास्ट्रिक नर्भ भेगस नर्भलाई भन्छ हेर, न्युमो भने हाम्रो लङ्सतिर सप्लाई गर्ने हुनाले pneumogastric nerve is vagus nerve again है। त्यसरी हेर त अघिको मैले भनेको टेस्ट सेन्सेसन क्यारी गर्ने दुईवटा नर्भ छ, एउटा चाहिँ ग्लोसोफेरेन्जियल, एउटा चाहिँ फेसियल नर्भ है त। एट 97 भनेको छु मैले, 9 र 7 क्रेनियल नर्भ यसरी सम्झे पनि भयो। नर्भ सप्लाइङ डायफ्राम, यो त एकदमै सोध्ने क्वेसन हो रे। So which of the following nerve supply diaphragm भनेपछि एकदमै धेरै सोध्ने हो। अब मैले स्टार स्टार गरेको चाहिँ धेरैचोटि सोधेको क्वेसनहरू हो, अरू क्वेसनहरू चाहिँ सोध्न सक्ने प्रोबेबल क्वेसन हो है। सो नर्भ सप्लाई डायफ्रामलाई चाहिँ फ्रेनिक नर्भ भन्छन्, एकदमै धेरै सोधेको छ यो त भएको तिमीहरू। कहिलेकाहीँ हामीलाई हिचकी लाग्छ नि, घिची घिची कसैले सम्झ्यो भन्छ होइन, मलाई सम्झ्यो भन्छ, त्यो सम्झ्यो होइन, फ्रेनिक नर्भ स्टिमुलेट भयो भने हामीलाई हिचकी आउने हो। So hiccups are due to the stimulation of phrenic nerves. Musician nerve, musician गिटारहरू बजाउने म्युजिसियन नर्भ कुन हो भनेपछि अल्नार नर्भलाई भन्छ। यो त नसोध्ला, गाह्रो क्वेसन हो, सोध्दैन, यसो थाहा पाइराख। अब यो दुईटा क्वेसन छ, यो अहिले एकछिन बुझाउँछु म तिमीहरूलाई सिम्पेथेटिक र प्यारासिम्पेथेटिक। यो के हो भन्दाखेरि cranial nerves which carry parasympathetic fibers, कुन कुन क्रेनियल, यो त सोधेको छ यार, धेरैचोटि सोध्छ यो, एमबिबिएसको इन्ट्रान्समा पनि बेसरी सोध्थ्यो, नर्सिङको इन्ट्रान्समा पनि सोधेको छ। कुन कुन क्रेनियल नर्भ्सले प्यारासिम्पेथेटिक इम्पल्सहरू क्यारी गर्छ भनेर सोध्छ, यो याद हुनैपर्छ तिमीहरूलाई। 3, 7, 9 र 10 हेर त, 3 यो नम्बर लेखेर पढिहाल्नु, 7, 9 र 10, which cranial nerves carry parasympathetic impulse, 3, 7, 9, 10, एकदमै सोध्छ। अनि अर्को योसँग झुकिन्थ्यो क्या म सधैँ, योमा पनि त्यस्तै नम्बर छ हेर त, 2, 7, 9, 10 छ, अगाडिको 2 र 3 मात्रै फरक छ।
है। भिटामिन के हुन्छ एउटा, भिटामिन के चाहिँ ब्लड क्लटिङ गर्ने कुन कुन फ्याक्टर बनाउनमा हेल्प गर्छ भनेर सोध्छ, त्यो चाहिँ 2, 7, 9, 10 हो। Vitamin K is required for synthesis of factor 2, 7, 9, 10, but cranial nerves which carry parasympathetic fibers are 3, 7, 9, 10 है त। सजिलो एउटा एउटै टाइपको छ। यो सोधे एकदमै धेरै सोध्छ यो एमसिक्यू। सो के के थियो त? यो ब्रेन भयो, यो ब्रेन भयो, त्यसपछि स्पाइनल कर्ड भयो। ब्रेनबाट आउने सबै नर्भ्सहरू पढ्यो। अब तिमीहरू स्पाइनल कर्डबाट आएको नर्भ्सहरू थियो नि, त्यो नर्भ्सहरूको बारेमा पढ्दैछौ है त। सो यहाँबाट एउटा इम्पोर्टेन्ट क्वेसन छ हेर, नम्बर अफ क्रेनियल नर्भ्स भनेपछि 12 pairs, but number of spinal nerves भनेपछि there are 31 pairs. यो घोक्नु पऱ्यो तिमीहरूले, there are 31 pairs of spinal nerves है। यो चाहिँ नझुक्किनु, एकदमै सोध्छ क्वेसन, यो चाहिँ क्वेसन यस्तो यस्तो घोक्ने क्वेसन सोध्छ। अब के के छ भन्दाखेरि भर्टेब्रालाई जसरी डिभाइड गरेको छ स्पाइनल नर्भलाई पनि हेर है। So there are eight pairs of cervical spinal nerves, 12 pairs of thoracic, 5 pairs of lumbar, 5 pairs of sacral and 1 pair of coccygeal है त। सिटिएलएससी, सिटिएलएससी, एलएससी है। सो C8 T12 L र S 5 5 लास्टको 1। So there are 31 pair of spinal nerves. तर इक्जाममा के झुक्किन्छन् त भन्दाखेरि how many pairs of spinal नर्भ्समा चाहिँ तिमीले 31 लगायौ रे। कहिले के सोधिन्छ how many vertebra are there, ह्युमनको कतिवटा भर्टेब्रा छ भन त?
33.
33.
Very good, 33, नझुक्किनु है। सो भर्टेब्राको नम्बर चाहिँ 33 हो, number of vertebra in human is 33, but number of spinal nerves is 31 है त। यो चाहिँ 31 33 है। स्पाइनल नर्भ्स त यसरी छ, भर्टेब्रा चाहिँ यसरी छ, C7 T12 thoracic vertebra 12वटा, त्यसपछि 5, त्यसपछि 5, त्यसपछि सर्भाइकल लास्टको कक्सिजल 4, ठ्याक्क हुन्छ होला हेर त। 17 2 19, 19मा 5, 19 20 21 22 23 24 25 26 27 29 30 31 32 33, ठ्याक्कै सबै गरेर 33। अब यो क्वेसन खासै चाहिँदैन। हरेक स्पाइनल नर्भ्स मिक्स, जसरी क्रेनियल नर्भ्स त फरक फरक थियो नि त, सेन्सरी पनि थियो, मिक्स पनि थियो, मोटर पनि थियो, तर स्पाइनल नर्भ्स चाहिँ अलवेज मिक्स्ड हुन्छ है त। Spinal nerves are always mixed, they consist of both sensory as well as motor fibers. यी हेर त, सुरुको 8वटा चाहिँ सर्भाइकल नर्भ भयो, त्यसपछि चाहिँ थोरासिक नर्भ, त्यसपछि लम्बर, लास्टको चाहिँ स्याक्रल। हेर त यसरी आ हुँदो रहेछ, कस्तो इन्ट्रेस्टिङ छ। तिनीहरूको ढाड दुख्यो, कहिलेकाहीँ खुट्टा झमझम भयो, यो सबैले फरक फरक पार्टमा सप्लाई गरेको छ। ब्याचलरमा पढ्छौ, यो सानो सानो रेसाहरूले तल तलतिरकोहरूले खुट्टाहरूतिर सप्लाई गरिराखेको हुन्छ, खुट्टाहरूमा दिन्छ कि यो नर्भ्सहरूले। त्यही भएर कसैको ढाड धेरै च्यापियो भने खुट्टा झमझम भयो, खुट्टा निदाए जस्तो हुन्छ, अनि त्यसपछि अलि पछि पछि गएर खुट्टै चल्न छोड्छ। त्यो हुने बित्तिकै डक्टरले के गर्छन् त, ढाडको एमआरआई किन गर्छन्, एमआरआईमा हेर्छन् कि यी नर्भहरू च्यापिएको छ कि छैन भनेर यी नर्भहरू हेर्ने हो है। सो यति टाइप चाहिएन, सकियो। स्पाइनल नर्भ्स त कति छोटो छ, सबले एन्सर दिन्छौ, नम्बर मात्र सोध्छ त्यहाँबाट है। सो सजिलो छ, अटोनोमिकबाट पनि धेरै एमसिक्यू आउँछ, ध्यान दिएर सुन, यो चाहिँ इन्ट्रेस्टिङ छ अलि, तिमीहरूलाई सजिलो पनि हुन्छ। यो नर्भस सिस्टमलाई हामीले भिसेरल नर्भस सिस्टम पनि भन्छौँ, एक्जाममा सोध्दैन, यसो बुझिराख। किन त it supplies visceral organ. Visceral भनेको हाम्रो भित्रपट्टिको अर्गनहरूमा प्ले गर्ने हुनाले यसलाई भिसेरल नर्भस सिस्टम भन्छौँ कि। जस्तै lungs, heart, stomach, intestine, kidney, यो सबै एब्डोमिनल क्याभिटीको भित्र भिसेरातिर लाइन गरेको छ नि त। सो यहाँ एक्ट गर्ने हुनाले यसलाई भिसेरल नर्भस सिस्टम पनि भन्छौँ है। All autonomic nervous are motor, यो चाहिन्न तिमीहरूलाई है, छोडिदियो। अब हेर, अटोनोमिक नर्भस सिस्टमलाई हामीले दुईटामा क्यालकुलेट गरेको छौँ, एउटा छ सिम्पेथेटिक, एउटा प्यारासिम्पेथेटिक। अब हेर डिफ्रेन्स छ, एक्चुअल डिफ्रेन्स बिट्विन लामो छ, तिमीहरूलाई चाहिने यति मात्र हो। अब के हुन्छ त भन्दाखेरि इन्ट्रेस्टिङ कुरा छ, sympathetic nervous system is also known as thoracolumbar outflow, whereas parasympathetic nervous system is also known as craniosacral outflow है त। सो सिम्पेथेटिक नर्भस सिस्टमलाई थोराकोलम्बर आउटफ्लो पनि भन्छौँ, प्यारासिम्पेथेटिकलाई क्रेनियोसेक्रल आउटफ्लो पनि भन्छौँ। यो भनेको के हो त भन्दाखेरि सिम्पेथेटिक एक्सनहरू गर्ने नर्भ्सहरू थोरेसिक र लम्बर रिजनबाट आउने नर्भ्सहरू हो, तर प्यारासिम्पेथेटिक एक्सन गर्ने नर्भ्सहरू चाहिँ क्रेनियल नर्भ, यो क्रेनियल नर्भबाट आउँछ र यो स्याक्रल रिजनको यो नर्भबाट आउने हुनाले यिनीहरूलाई यो नाम दिया हो।
यो पछाडिको अमाउन्ट याद गर्न पर्दैन तिमीहरूलाई है, यो याद गर्न पर्दैन। यति याद राख कि sympathetic nerve is also known as thoracolumbar outflow, parasympathetic is known as craniosacral outflow। अब यो लाइन चाहिँ एकदमै सोध्छ हेर है त, सेकेन्ड लाइन। यो के अरे हाम्रो न्युरो ट्रान्समिटर छ दुईटा। सो सिम्पेथेटिक नर्भस सिस्टममा रिलिज हुने न्युरो ट्रान्समिटर कुन कुन हो भनेपछि यो नझुक्किनु कहिले पनि, एड्रेनलिन र नर एड्रेनलिन हो है त। सो सिम्पेथेटिक नर्भस सिस्टममा रिलिज हुने न्युरो ट्रान्समिटर एड्रेनलिन र नर एड्रेनलिन हो, तर प्यारासिम्पेथेटिक नर्भस सिस्टममा रिलिज हुने न्युरो ट्रान्समिटर एसिटाइल कोलिन हो। एकदमै सोध्ने एमसिक्यू है यो एमसिक्यू धेरै नै सोध्छ। अब यहाँ एउटा एक्सेप्सन छ है त, biology is the science of exception। So हाम्रो बडीमा सबै ठाउँमा एड्रेनलिन र अथवा नन एड्रेनलिन सिक्रेट हुन्छ र सिम्पेथेटिक एक्सन गर्नलाई, तर दुईटा ठाउँमा चाहिँ एसिटाइल कोलिन सिक्रेट भएको छ एक्सेप्ट। एउटा चाहिँ छ एरेक्टर पाइली, एउटा चाहिँ छ स्वेट ग्ल्यान्ड्स। स्वेट ग्ल्यान्ड्स भने त बुझिहाल्छौ, पसिना निकाल्ने ग्ल्यान्ड, त्यहाँ एसिटाइल कोलिन हुन्छ। एकदमै सोध्छ कि यो स्वेट ग्ल्यान्ड्स त याद भयो। एरेक्टर पाइली भनेको के हो भन्दाखेरि हाम्रो यो कपालहरू छ नि जिउमा कपालहरूको तलपट्टि मसल हुन्छ कि, यो सपोज यो कपाल भयो, तलपट्टि यस्तो मसल हुन्छ, यो कपाल भयो, तलपट्टि यो बल्ब भयो हेयर रुट, यताको वरिपरि मसल हुन्छ कि। सो यो मसललाई एरेक्टर पाइली भन्छौँ। तिमीहरू डराएको बेला, जाडो भएको बेला, एकदमै आत्तिरहेको बेलामा यो गुजबम्स आउँछ नि, यो कपालहरू ठाडो ठाडो हुन्छ, त्यो चाहिँ यो एरेक्टर पाइली मसल कन्ट्र्याक्ट भएर यही एसिटाइल कोलिन सिन्थेसिस हुन्छ अनि कन्ट्र्याक्ट हुन्छ कि, एरेक्टर पाइली भनेको त्यो मसललाई भन्छ है। सो अब हेर यो एमसिक्यू सोधे एउटा, अर्को एमसिक्यू के सोध्छ त भन्दाखेरि अब यहाँ लास्टै इन्ट्रेस्टिङ छ। सो सिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ मान्छेलाई फाइट, फ्राइट अथवा फ्लाइटमा हेल्प गर्छ। यो भन्न खोजेको कस्तो भन्दाखेरि हाम्रो एकदमै इमर्जेन्सी, यसलाई इमर्जेन्सी कन्डिसन पनि भन्छ है त। So sympathetic nervous system deals with emergency condition. Suppose तिमीहरूलाई एउटा हिँडिराखेको छौ, रातो लुगा लगाएको छौ, रातो लुगा लगाएपछि गाईहरूले लखेट्छन् भन्छ होइन, एउटा गाई अथवा भैँसीले लखेट्यो अरे। अब त्यहाँ लखेटेपछि तिमीहरूले तिनवटा एक्सन देखाउँछौ, या त तिमीहरू फाइट गर्नु पर्यो है त, फाइट गर्नु पर्यो, या त तिमीहरू डराएर बस्नु पर्यो चुप्प लागेर है त, फाइट भइहाल्यो, डराएर, अर्को भनेको डराएर बस्नु पर्यो, डराएर बस्नलाई फ्लाइट भन्छौँ है त। अर्को भनेको भाग्न पर्यो, फ्लाइट। सो एउटा फाइट, एउटा चाहिँ फ्लाइट, अर्को भनेको चाहिँ टाप हान्ने फ्लाइट हो। यो तिनवटा इमर्जेन्सी कन्डिसनमा यो जुन तिनवटा रेस्पोन्सहरू दिन्छ नि, यो सबै सिम्पेथेटिक नर्भस सिस्टमले दिन्छ है त। So sympathetic nervous systems prepare the body for emergency conditions like fight, fright and flight. एकदमै सोध्छ फाइट, फ्राइट र फ्लाइटमा एक्ट हुने नर्भस सिस्टम कुन हो भनेर है त, यो सिम्पेथेटिक नर्भस सिस्टम। त्यतिखेर हाम्रो जिउमा एड्रेनलिन एकदमै प्रड्युस हुन्छ कि, एड्रेनलिन रस भयो मलाई त भनिरहेको हुन्छ नि मान्छेहरूले फाइट खेल्दाखेरि, के एड्रेनलिन रस भयो यार गर्छन् नि, भलिबल फुटबलहरू खेल्दाखेरि क्या एड्रेनलिन रस भयो गरिरहन्छ नि, यो यही भन्न खोजे है त। अब हेर यसको ठ्याक्क अपोजिट छ प्यारासिम्पेथेटिक। प्यारासिम्पेथेटिक भनेको चिल के, चिल्याक्सवाला, हामी चिल्याक्स भएर बसिरहेको बेलामा जुन नर्भस सिस्टम एक्टिभेट हुन्छ त्यो प्यारासिम्पेथेटिक। मस्त खाएर रेस्ट गरिरहेको बेलामा तिमीहरू अहिले खाना खान्छौ, सुत्छौ नि, त्यतिखेर केही पनि इमर्जेन्सी हुँदैन, मजाले बसिरहन्छौ, टेन्सन सेन्सन हुन्न है त। सो रेस्ट र डाइजेस्ट गर्दाखेरि जुन नर्भस सिस्टम एक्ट गर्छ त्यो चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम हो है। अब हेर टोटल इफेक्ट के रहेछ त यसको, एक्साइटेटरी अथवा स्टिमुलेटिङ भन्न खोजे हामीलाई एक्साइट गर्ने काम गर्दो रहेछ सिम्पेथेटिकले। प्यारासिम्पेथेटिकले चाहिँ ए धेरै नमात्ति चिल भएर बस, इनिबिसन गर्ने काम गर्छ है त। सो प्यारासिम्पेथेटिकको चाहिँ इनिबिटरी एक्सन छ, सिम्पेथेटिकको चाहिँ एक्साइटेटरी। र अघि त्यही कुरा छ, sympathetic fibers to most organ are adrenergic भन्न खोज्दा they release adrenaline, but sympathetic fibers to sweat glands and arrector pili muscles are cholinergic भन्न खोज्दा they release acetyl choline. सोधेको एमसिक्यू हो है। Physiological roles of this two systems are antagonist भन्नु खोज्दा यो दुईटाको कामहरू आफ्नो अपोजिट छ, सिम्पेथेटिक र प्यारासिम्पेथेटिक है। अब हेर यो एकदमै सोध्ने एमसिक्यू हो यो चार्ट, यो त घोक्नै पर्छ तिमीहरूले। तिमीले मैले दिएको इक्जाम्पल याद गर्यो भने त सबै कुरा अटोमेटिक आउँछ। गोरुले लखेट्यो अनि भाग्यौ तिमीहरू भनेको थियो नि, अथवा कोहीसँग फाइट गर्दाखेरिको सिचुएसन सम्झ्यौ भने यो दुईटा ठ्याक्कै आउँछ। हेर सिम्पेथेटिक भनेको अलि हाइपर भएको बेला, प्यारासिम्पेथेटिक भनेको कुल काम डाउन भएको बेला। अब हामी सुरु गरौँ हार्ट। हार्टमा के के गर्दो रहेछ हेर है त सुरुमा। अब तिमीहरू कोहीसँग फाइट गरिरहेछौ, मन आत्तिराखेको छ, कतै कुदेर भाग्नु पर्यो भने एकदमै धेरै इनर्जी चाहिन्छ, ब्रेनदेखि लिएर खुट्टादेखि लिएर सबै ठाउँमा ब्लड सप्लाई एकदमै धेरै हुन पर्यो, फास्ट फास्ट ब्लड जानु पर्यो। सो हार्टले के गर्नु पर्यो त, छिटो छिटो काम गर्नु पर्यो है त। छिटो छिटो आत्तिरहेको बेला हार्टबिट कस्तो बढिराखेको हुन्छ नि त, हार्टबिट बढिराखेको हुन्छ, इक्जामको टाइममा हार्टबिट कस्तो गर्छ। सो सिम्पेथेटिकमा चाहिँ यो सबै चिज बढ्छ हेर त, हार्ट रेट इन्क्रिज हुँदो रहेछ, फोर्स अफ कन्ट्र्याक्सन इन्क्रिज हुँदो रहेछ, भेलोसिटी पनि इन्क्रिज। तिमीले टोटलमा के भन्नु पऱ्यो भन्दाखेरि कार्डियक आउटपुट बढ्दो रहेछ है त। अथवा यहाँबाट एउटै होम मेसेज लगाऊ, हार्ट रेट चाहिँ बढ्छ सिम्पेथेटिकको बेलामा, तर प्यारासिम्पेथेटिकमा ठ्याक्क यसको अपोजिट, यसको याद गरेपछि यसको याद गर्नै परेन, हार्ट रेट घट्छ, फोर्स अफ कन्ट्र्याक्सन र भेलोसिटी पनि घट्छ। सो आत्तिएको बेला के के हुन्छ त्यो सम्झेर लेख्ने। अब arteries, of course blood pressure बढ्न पर्यो सिम्पेथेटिकको बेला, सो ब्लड प्रेसर बढेको छ हेर आत्तिएको बेलामा, गोरुले लखेट्यो तिमी भाग्यौ, ब्लड प्रेसर बढिरहेको हुन्छ। तर यता चाहिँ चिल छ, खाएर सुतिराखेको छौ, ब्लड प्रेसर किन बढ्न पर्यो, लो हुन पर्यो, so it lowers blood pressure है त। त्यसपछि स्वेट ग्ल्यान्डमा हेर त, अब तिमीहरू आत्तिराखेको छौ, त्यो गोरुले लखेट्दाखेरि त्यतिखेर पसिना एकदम धेरै हुन्छ आत्तिएको बेला है त। सो त्यतिखेर इन्क्रिज स्वेटिङ हुन्छ, एबन्डेन्ट स्वेटिङ, त्यो हाइफाई टर्महरू हो, कोपियस, एबन्डेन्ट, जस्ट इन्क्रिज स्वेटिङ भनेर याद गर, पर्सपिरेसन पनि भन्छ नि त स्वेटिङलाई। यति याद गर कि स्वेटिङ इन्क्रिज हुन्छ भनेर याद गर, यता चाहिँ स्वेटिङ डिक्रिज हुन्छ भनेर याद गर है त। अर्को छ, अब सुरुमा जाऊँ हामी यता आईतिर जाउँ। सो तिमीहरू फाइट गर्दाखेरि अथवा केही कुरा आत्तियो, सरप्राइज भयो भने ठुलो ठुलो आँखा गर्छौ नि फाइट साइट खेल्दाखेरि, त्यतिखेर प्युपिल डाइलेट भएको हुन्छ। सो प्युपिल चाहिँ डाइलेट हुन्छ सिम्पेथेटिकमा, तर प्यारासिम्पेथेटिक चिल भएको बेलामा सुत्दाखेरि त लाइटहरू पनि आइरह हुन्न, चिल पारामा सुत्न पऱ्यो तिमीहरूलाई, आँखा कन्स्ट्रिक्ट हुन्छ प्युपिल होइन। सो प्युपिल प्यारासिम्पेथेटिकमा चाहिँ कन्स्ट्रिक्ट हुने भयो, सिम्पेथेटिकमा चाहिँ dilate. So dilatation of pupil is also known as mydriasis, यो सोध्या टर्म हो। Constriction of pupil is also known as miosis है त। So dilatation of pupil is also known as mydriasis, constriction of pupil is also known as miosis. यो दुईटा टर्म याद गर। अब यति भयो, यति एक्सन त तिमीलाई याद होला। अब त्यसपछि आउँ, अब हेर हामी सेलिभरी ग्ल्यान्ड र पेनक्रियासको बेला। अब यहाँ चाहिँ ठ्याक्क अपोजिट छ है। अघि अहिले भनेको कुराहरू चाहिँ सिम्पेथेटिकमा बढिरहेछ, प्यारासिम्पेथेटिकमा घटिरहेछ। अब आउने कुराहरू चाहिँ ठ्याक्क अपोजिट छ है त। अब के छ त भन्दाखेरि एउटा लङ्सतिर पनि जाऊ सुरुमा तिमीहरू। लङ्समा हेर, सिम्पेथेटिकको बेलामा आत्तिरहेको बेलामा तिमीहरूलाई लामो लामो सास फेर्न पर्ने हुन्छ, सो ब्रोङ्को डाइलेसन हुन्छ र इजी ब्रिथिङ गरिरहेको हुन्छौ। तर प्यारासिम्पेथेटिकमा चाहिँ ब्रोङ्को कन्स्ट्रिक्सन हुन्छ है त, कन्स्ट्रिक्सन भइरहेको हुन्छ, यति याद राख। अब अरू हेर, अब मैले के भनेको थिएँ, प्यारासिम्पेथेटिक नर्भस सिस्टम भनेको खाएर पचाउने सुत्ने नर्भस सिस्टम हो है त, डाइजेसनमा हेल्प गर्छ। तर सिम्पेथेटिक भनेको चाहिँ अलि आत्तिएको बेला हेल्प गर्छ। सो अब स्यालिभरी ग्ल्यान्ड हेर त, सो आत्तिएको बेलामा तिमीहरू खान्नौ नि त, खानेकुरा पनि खान्नौ, सो त्यतिखेर सेलाइभा बन्दैन कि, डिक्रिज हुन्छ सेलाइभा। तर यो प्यारासिम्पेथेटिकको बेलामा सेलाइभा इन्क्रिज हुन्छ हेर त, सेक्रेसन अफ सेलाइभा इन्क्रिज। तिमीहरू राति खाएर सुत्दाखेरि कति मान्छेको र्याल चुहिराखेको हुन्छ होइन, त्यो प्यारासिम्पेथेटिक नर्भस सिस्टमले हो र त रेस्ट डाइजेस्ट गरिरहेको बेलामा सिक्रेसन इन्क्रिज हुन्छ सेलाइभा है। अब बाइचान्स सिम्पेथेटिक नर्भस सिस्टममा सेलाइभा आउनै पऱ्यो, थुक आउनै पऱ्यो भने चाहिँ थुक ठिक आउँदो रहेछ, प्यारासिम्पेथेटिकमा चाहिँ थिन आउँदो रहेछ सेलाइभा है त। यति डिटेल चाहिएन, त्यो सेलाइभा इन्क्रिज र डिक्रिज पढ। त्यसै गरी इन्सुलिनले ग्लुकोजलाई पचाउने काम गर्छ होइन। सो अब हामीलाई आत्तिरहेको बेलामा त इन्सुलिन किन चाहियो, सो इन्सुलिनको डिक्रिज हुन्छ सिन्थेसिस, तर खाना यहाँ त रेस्ट एन्ड डाइजेस्ट भनेको छु मैले, सो खाना पचाउनलाई इन्सुलिन बढ्छ है। त्यसै गरी अब जिआई सिस्टममा हो, gastro intestinal system. Gastro intestinal system पनि हामी इक्जाम टाइममा अथवा फाइट गरिरहेको बेलामा तिमीलाई भोक लाग्दैन नि त होइन। So gastro intestinal system sympathetic सिस्टममा चाहिँ लेस एक्टिभ भएर बसेको हुन्छ, प्यारासिम्पेथेटिकमा खानुपर्ने हुनाले मोर एक्टिभ। सो जिआई सिस्टमको हेर त पेरिस्टालसिस पनि डिक्रिज भएको हुन्छ, ग्यास्ट्रिक जुसको सेक्रेसन पनि डिक्रिज भएको हुन्छ र त कन्ट्र्याक्ट स्पिन्स्टर भन्न खोज्यो हामीलाई दिशाहरू लाग्दैन नि, टोइलेटहरू लाग्दैन, मन आत्तिरहेको बेला, इक्जाम दिइरहेको बेलामा टोइलेट आएको टोइलेट पनि बन्द हुन्छ, किनकि तलको एनल स्पिन्स्टरहरू कन्ट्र्याक्ट भएर बस्छ। त्यसको ठिक्क अपोजिट यता चाहिँ सबै चिज रिल्याक्स भएर बस्छ, ग्यास्ट्रिक जुस पनि सिक्रेट हुन्छ है। अब यो एकदमै धेरै सोध्ने एउटा कुरा छ, युरिनरी ब्ल्याडर चाहिँ के हुन्छ त भन्छ। अब तिमीहरू आत्तिरहेको बेलामा ल भन त, एउटा एक्जाम टाइममा एक्जाम हलमा पिसाब धेरै लाग्छ कि कम?
धेरै लाग्छ।
धेरै लाग्छ र
कम।
कम लाग्छ नि। आत्तिरहेको बेला कोहीसँग फाइट खेल्न पर्यो भने पिसाब लाग्छ कि कम लाग्छ?
कम लाग्छ।
अफकोर्स कम लाग्छ नि। अब मान्छेलाई इमर्जेन्सी कन्डिसन छ, तिमीहरू एउटा भिरको माथि टपमा उभिरहेको छौ, पछाडिबाट बाघ आइराखेको छ, तलपट्टि खाल्डो छ भिर, त्यतिखेर पिसाब थोरै लाग्छ तिमीहरूलाई, जम्प हान्न मन लाग्छ, के गरौँ कसो गरौँ हुन्छ, कहाँ पिसाब लाग्छ यार, लाग्दैन है। सो
स्ट्रेस भएको बेला सर त धेरै पटक लाग्यो जस्तो लाग्छ नि स्ट्रेस भएको बेलामा।
हो, अब यसलाई म भन्छु, यसको एउटा छ, यसको डिप मिनिङ छ, अहिले म भन्छु। ल सुरुमा यो सुनिहाल। नर्मल्ली फ्लाइट फ्राइट इमर्जेन्सीको कन्डिसनमा सिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ, त्यतिखेर चाहिँ हामीलाई पिसाब कम लाग्छ है त। सो युजली के हुन्छ त भन्दाखेरि सिम्पेथेटिकमा युरिन रिटेन्सन हुन्छ हेर, तर प्यारासिम्पेथेटिकमा पिसाब धेरै लाग्छ। रिल्याक्स भएको बेलामा पिसाब चाहिँ धेरै लाग्छ। So micturition increase in parasympathetic, decrease in sympathetic. अब मिक्चुरेसनको लागि एकैछिन हेरिहाल, युरिनरी ब्ल्याडरको कुरा जान्न पऱ्यो तिमीहरूले। यो युरिनरी ब्ल्याडर भयो, यो युरेथ्रा भयो, यो युरेथ्रा भयो। सो यो युरिनरी ब्ल्याडरमा एउटा मसल हुन्छ जसलाई मैले भनेको थिएँ डेट्रुसोर मसल भनेको थिएँ, DTRUSOR, detrusor muscle भनेको थिएँ है। त्यसै हुन्छ डेट्रुसोर मसल। सो यदि डेट्रुसोर मसल कन्ट्र्याक्ट भयो भने हाम्रो बल्ल पिसाब जान्छ बाहिर है त। त्यसै पिसाब डेट्रुसोर मसल कन्ट्र्याक्ट भएर पिसाब आउँछ। अनि यो युरेथ्रा भयो, युरेथ्रामा स्पिन्स्टर हुन्छ र एक्सटर्नल र इन्टर्नल। स्पिन्स्टर भनेको त्यो भलिबलहरूको ब्ल्याडरको माथि हुन्छ नि, बाहिर हावा जान नदिनलाई, SPHINCTR है त, यो लेख आफै स्पेलिङ। सो युरेथ्रामा चाहिँ स्पिन्स्टर हुन्छ, यो ब्ल्याडर भयो, तल युरेथ्रा भयो, ब्ल्याडरमा चाहिँ डेट्रुसर मसल भयो, अनि युरेथ्रामा स्पिन्स्टर हुन्छ कि स्पिन्स्टरले चाहिँ तिमीहरूको पिसाब आफै चुइँदैन नि त, नर्मल्ली रोकेर बसेको हुन्छ, त्यो स्पिन्स्टरले टाइट गरेर राखेको हुन्छ। तर पिसाब लाग्न पर्यो भने डेट्रुसोर चाहिँ कन्ट्र्याक्ट हुन्छ, स्पिन्स्टर चाहिँ रिल्याक्स हुन्छ, अनि पिसाब लाग्छ तिमीहरूलाई है त। तर हेर अब सिम्पेथेटिक नर्भस सिस्टममा मैले के भनेको छु, पिसाब लाग्दैन भन्नुको अर्थ पिसाब नलागेपछि डेट्रुसर मसल रिल्याक्स हुन पर्यो है त, ठ्याक्क अपोजिट के, पिसाब नलाग्नलाई त डेट्रुसर मसल रिल्याक्स भएर बस्नु पर्यो नि, स्पिन्स्टर चाहिँ टाइट भएर बस्नु पर्यो है त। So in sympathetic action there is relaxation of detrusor muscle and contraction of sphincter muscle, but in parasympathetic nervous system there is contraction of detrusor muscle and relaxation of sphincter muscle है त। यो कुरा थाहा पाउनु पर्यो। Urinary bladder contraction of sphincter and relaxation of detrusor है। यसमा चाहिँ हेर त, contraction of detrusor and relaxation of sphincter. अब अघि कसले मलाई भनेको थियो, यो भयो याद भयो सर, धेरै आत्तिरहेको बेलामा अथवा धेरै कसै कसैले त डराइरहेको बेलामा पिसाबै फेरिदिन्छन् होइन, पिसाबै फेरिदिन्छन्, यो पनि त भन्ला बच्चाहरू धेरै डराइरहेको बेलामा पिसाब फेर्छ। अब त्यसलाई चाहिँ भन्छौँ हामीले सिम्पेथेटिक फेलियर भन्छौँ कि है त। नर्मल्ली डराइरहेको बेलामा त सिम्पेथेटिक एक्सन एक्ट गरेर पिसाब नलाग्न पर्ने हो है त, आत्तिरहेको बेलामा नलाग्न पर्ने हो हाम्रो पढाइअनुसार। तर एकदमै धेरै डर लाग्यो भने यो सिम्पेथेटिक नर्भस सिस्टमले पनि काम गर्न छोडिदिन्छ, त्यसलाई चाहिँ भन्छौँ हामीले सिम्पेथेटिक फेलियर। र तिमीहरूलाई चाहिएन, यसो इन्ट्रेस्टको लागि मात्रै। सो एकदमै धेरै डर लाग्यो भने पनि पिसाब गरिदिइहाल्छन् कसैले, सुसु गर्छन्, त्यसलाई चाहिँ भन्छौँ सिम्पेथेटिक फेलियर, सिम्पेथेटिकले काम गरेन है त। ल क्लियर भयो कुरा?
Yes sir.
Okay, ल यति पढ्यौँ। अब यो पोइन्ट छ हेर, अब पेनिस चाहिँ के हुन्छ होला त सिम्पेथेटिक र प्यारासिम्पेथेटिकमा? अब तिमीहरू यो कसरी सम्झिन्छौ? सिम्पेथेटिकले चाहिँ इजाकुलेसनमा हेल्प गर्छ, स्पर्म बाहिर फाल्नमा, प्यारासिम्पेथेटिकले चाहिँ इरेक्सनमा। अब मैले चाहिँ कसरी सम्झिन्थेँ भन्दाखेरि प्यारासिम्पेथेटिक नर्भस सिस्टम भने त रेस्ट एन्ड डाइजेस्ट भनेको छु मैले, रेस्ट सुत्ने नर्भस सिस्टम हो भनेको छु। सो सुतिरहेको बेलामा तिमीहरूले केटाहरूको पेनिस नर्मल्ली स्लिपको बेलामा राति 4 to 5 times erect हुन्छ भन्ने साइन्समा छँदैछ है त। सो सुतिरहेको बेलामा एक्ट गर्ने नर्भस सिस्टम भएको हुनाले प्यारासिम्पेथेटिक नर्भस सिस्टममा पेनिस इरेक्ट हुन्छ, तर सिम्पेथेटिक नर्भस सिस्टममा चाहिँ इजाकुलेसन हुन्छ। इजाकुलेसन गर्दाखेरि सिम्पेथेटिक नर्भस सिस्टमले हेल्प गर्छ है त, यो सम्झ्यौ। अब लास्ट छ एउटा, हेर एड्रेनल ग्ल्यान्ड चाहिँ के हुन्छ भनेको छ। अब मैले भनेको छु सिम्पेथेटिक नर्भस सिस्टम भन्ने बित्तिकै एड्रेनलिन र नर एड्रेनलिनले एक्ट गर्छ भनेको छु। सो एड्रेनलिन, नर एड्रेनलिन एड्रेनल ग्ल्यान्डले सिक्रेट गर्ने हुँदाखेरि सिम्पेथेटिक नर्भस सिस्टममा एड्रेनलिनको सिक्रेसन बढ्छ है त, एड्रेनलिन बढ्छ, प्यारासिम्पेथेटिकमा चाहिँ घट्छ। त्यही भएर sympathetic nervous system and adrenal glands are very related to each other है त। सिम्पेथेटिक नर्भस सिस्टम भनेकै एड्रेनल ग्ल्यान्ड भनेर सम्झे पनि हुन्छ। So which of the following gland help in flight and fright response भनेर दिए हुन्छ।
त्यतिखेर एड्रिनल ग्ल्यान्ड भनेर टिक लाउनु। सो यति कुराहरू थाहा पायो भने तिमीहरूको क्लियर भयो। अब एमसिक्यूमा धेरै यत्रो धेरै पढ्यो, पढ्न त तिमीहरूले एक्जाममा धेरै सोध्ने भनेको चाहिँ यो हार्टको सोध्छ एउटा, हार्ट रेट के गर्छ भनेर। अर्को सोध्ने भनेको यो स्वेटिङको सोध्छ, अर्को सोध्ने भनेको यो प्युपिलको सोध्छ धेरै मैले देखेको, अनि यो एड्रिनल ग्ल्यान्ड। यो चारवटा चाहिँ एकदमै धेरै सोध्छ। हार्ट त सोध्छ सोध्छ हेर, स्वेटिङ पनि सोध्छ, प्युपिलको सोध्छ, अनि यो एड्रिनल ग्ल्यान्डको सोध्छ। अब अरू त अरू पनि पढ, अब सोध्दैन त नभनौँ, पढ है त। यसै गरी सकिन्छ हाम्रो सिम्पेथेटिक र प्यारासिम्पेथेटिक नर्भस सिस्टम। नर्भस सिस्टम सकियो हेर। ल अब खानासाना खाऊ है, गुड नाइट गरौँ त।
Under the boughs where the shadows play,
Night everybody.
Good night sir.
the wind hums songs
Good night, sir.
Okay, good night.
at the break of day.